प्रशासकीय अधिकृत भक्तबहादुर मल्लज्यूलाई अनुरोध गर्छु। यसरी नै हामीले भैरवी गाउँपालिका दैलेखका सम्पूर्ण वडाका अनुरोध गरेँ। भैरवी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष मिनबहादुर थापाज्यूलाई पनि जवाबदेह वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गर्छु। वडा नम्बर 3 का वडा अध्यक्ष भक्तिप्रसाद उपाध्यायज्यूलाई पनि जवाबदेह वक्ताको रूपमा हामीले आसन ग्रहण गराउँछौँ। दैलेखको आर्थिक वर्ष 2082-83 को प्रगति प्रतिवेदन प्रस्तुत गरिदिन हुनको लागि भैरवी गाउँपालिका दैलेखका प्रमुख प्रशासकीय अधिकृत भक्तबहादुर मल्लज्यूलाई मैले समय दिन चाहन्छु।
गाउँपालिका दैलेखको आर्थिक वर्ष 82-83 को कुल बजेट 47 करोड 69 लाख 27 47 करोड 69 लाख 27,326 रुपियाँ रहेको थियो र त्यसमा चालुतर्फ 29 करोड 73 लाख 65,126 रुपियाँ भने पुँजीगततर्फ 17 करोड 95 लाख 65,200 रुपियाँ गरेर हामीले 47 करोड 69 लाख 27,326 को बजेट स्वीकृत गरेका थियौँ। 59 र पुँजीगततर्फ 14.62 खर्च गर्न सफल भएका छौँ। किनभने यो 14.62 मात्र किन भयो भन्ने जिज्ञासा होला। हाम्रा ठुला योजनाहरूको भुक्तानी हुन नसकेका कारणले साना टुक्री योजनाहरूले मात्रै भुक्तानी लिन सक्नुभएको छ। त्यस कारणले गर्दा 14.62% पुँजीगत खर्च गएको छ। त्यसर्थ हामी समग्रमा 42.03% प्रगति हासिल गर्न चैत्र मसान्तसम्म सफल भएको कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु भने अरू प्रगति विवरणहरू शाखागत रूपमा हाम्रा शाखागत शाखा प्रमुखज्यूहरूले आफ्नो यस वर्षको प्रगति प्रस्तुत गर्नुहुनेछ। त्यसकारण म पालै पालो शाखा प्रमुखहरूलाई उद्घोषकज्यू मार्फत बोलाइदिनु र प्रतिवेदन प्रस्तुत गरिदिनुको लागि आग्रह गर्दछु।
योजना शाखा, पूर्वाधार विकास शाखा, उद्यम विकास शाखा लगायतका शाखाहरू छन्। स्वास्थ्य शाखा, शिक्षा शाखा लगायतका शाखाहरूबाट प्रगति प्रतिवेदन प्रस्तुत हुनेछ। अहिले कुल बजेट के थियो र कस्तो अवस्थामा छन् भन्ने विषयमा
विधिबाट सम्झौता भएर कति भुक्तानी भयो भन्ने विवरण मैले यहाँ प्रस्तुत गर्न गइरहेको छु। हामी कहाँ 160 जति योजना थिए, तीमध्ये केही योजनाहरू संशोधन भएर कार्यान्वयन अब नयाँ बजेट बनेर कार्यान्वयनमा जालान्। तीमध्ये हालसम्म 139वटा योजना सम्झौता भएका छन्, जसमध्ये उपभोक्ता समितिबाट 119, ती 119 मध्येमा एउटा मुख्यमन्त्री रोजगार कार्यक्रमका र 9वटा प्रधानमन्त्री रोजगार कार्यक्रमका समेत यसमा समावेश गरिएको छ। त्यसै गरी ठेक्का टेन्डर प्रक्रियाबाट हाम्रा 11वटा योजनाहरू सम्झौता भए, दरबार पत्रको माध्यमबाट 8वटा र अमानतबाट 1 गरेर जम्मा 139वटा योजनाहरू सम्झौता भएर अहिले कार्यान्वयन भइरहेका छन्। र यीमध्ये कार्य सम्पन्न भई आजको मितिसम्म कुल 40वटा उपभोक्ता समितिका योजनाहरू चाहिँ भुक्तानी फरफरक भइसकेको छ भने बाँकी 119 मध्ये 40वटा भुक्तानी भइसकेको छ। त्यसै गरी ठेक्काहरू चाहिँ अहिले कार्यान्वयनको चरणमा छन् र केही रनिङ बिलहरू लगेको अवस्था छ र कार्य सम्पन्न हुन बाँकी छ। पुरानो बाँकी ठेक्काहरू दुईवटा कार्य सम्पन्न भएका छन्, जो आदर्श माध्यमिक विद्यालय घुम्नेखाली र एउटा चाहिँ आधारभूत स्वास्थ्य इकाइ दुई सल्ले भन्ने चाहिँ गत वर्षको ठेक्काहरू हो। यो वर्ष चाहिँ कार्य सम्पन्न भएर भुक्तानी र फरफारो भइसकेको छ। त्यसै गरी दरबार पत्रको भुक्तानी हाम्रो चाहिँ बाटो सरसफाइ लगायतका 4वटा चाहिँ यो दरबार पत्रको भुक्तानी भएको छ। त्यसै गरी हामीले चाहिँ यो सुरक्षित आवास कार्यक्रम छाना सुधार भन्ने एउटा कार्यक्रम थियो। यसमा 5 लाख बजेट विनियोजन भए मध्येमा 13वटा घरलाई यो समितिले निर्णय गरे अनुसार 5वटा घरको चाहिँ छाना सुधारको लागि सम्झौता भएको छ। र यो जम्मा जम्मी यो पुँजीगततर्फ 2 करोड 60 लाख 84 हजार बराबरको भुक्तानी भएको छ र बाँकी कार्यान्वयन भुक्तानीको चरणमा केही आएको छ भने अरू कार्यान्वयन भइरहेको छ। र कुल 14.62 करिब 15% हाराहारीमा पुँजीगत खर्च भएको छ। यति नै हो योजना तथा अनुगमन शाखाले यो वर्ष सम्पादन गरेका कामहरू। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
उहाँले अहिले प्रस्तुत गरे अनुसारकै जे जे हो त्यही नै हो। हामीले चाहिँ इस्टिमेट गरेर पठाइन्छ, योजनाबाट सम्झौता हुने भएको कारणले सम्झौताको रेकर्ड सबै योजना शाखामा प्रस्तुत गरिसक्नु भएको छ। त्यहाँको भुक्तानीको योजनाहरू अनि कुन कुन ठेक्का अनि कुन कुन तरिकाबाट योजना कतिवटा सम्झौता भए र कतिवटा भुक्तानी भयो भन्ने कुरा हामीले प्रस्तुत गर्ने पनि त्यही नै हो। योजना शाखाबाट त्यो आइसकेको कारणले गर्दाखेरि बाँकी रनिङ भएका योजनाहरू जो काम हुँदैछन् तिनीहरूलाई चाहिँ हाम्रो प्रत्येक वडाको कर्मचारीहरूले र हामी लगायत सम्पूर्ण कर्मचारीले हाम्रो शाखाको नियमित अनुगमन, निरीक्षण, फिल्ड भिजिट गरिरहेको भनेर म जानकारी गराउन चाहन्छु।
भैरबी गाउँपालिका कृषि विकास शाखाको आर्थिक वर्ष 2082-83 को प्रगति प्रतिवेदन म कार्यक्रम अनुसार प्रस्तुत गर्न चाहन्छु। वितरण गर्दछौँ, जसको बजेट 3 लाख रहेको थियो भने त्यसको प्रगति प्रतिशत चाहिँ 100% छ। त्यसमा हामीले 1150 घरधुरीलाई मिनी किट वितरण गरेका थियौँ, जसको खर्च चाहिँ 92% रहेको छ। त्यसपछि अर्को कार्यक्रम रहेको छ दिवस सञ्चालन, बैठक सञ्चालन, अनुसन्धानका क्रियाकलाप सञ्चालन तथा विविध कृषि प्रवर्धनका क्रियाकलापहरू सञ्चालन। त्यसको बजेट रहेको थियो 2 लाख। त्यसमध्ये हामीले सञ्चालन गरेको भनेको भैरबी गाउँपालिका वडा नम्बर 4 मा गाउँको सहभागितामूलक जातीय परीक्षण गरेका थियौँ, जसमा यहाँ उत्पादन नगरिने 7वटा गाउँका जातहरूलाई हामीले लगाएका थियौँ। कृषकको सहभागिता अनुसार उहाँहरूले आफूले गर्ने क्रियाकलापहरू नै त्यसमा गर्नुभएको थियो र हिजो मात्रै हामीले त्यो जातमा कुन जात चाहिँ उत्कृष्ट छ त भनेर कृषकहरूलाई चाहिँ छान्न लागेका थियौँ। यसमा अन्य क्रियाकलापहरू सञ्चालन गर्न बाँकी नै छ र यसको प्रगति प्रतिशत भनेको चाहिँ 40% रहेको छ भने खर्च रहेको छ अहिलेसम्म 13% रहेको। त्यसपछिको कार्यक्रम रहेको थियो हाम्रो जैविक विविधता तथा कृषि उपज प्रदर्शनी मेला सञ्चालन। महिनामा चाहिँ यो कृषि उपज प्रदर्शनी मेला सञ्चालन गरेका थियौँ, जसमध्ये चाहिँ हामीले यहाँ विभिन्न कृषकहरूले आफ्नो कृषि उपजहरू प्रदर्शन गर्न लागेका थियौँ र उहाँहरूलाई पुरस्कृत गरेका थियौँ। यसको प्रगति प्रतिशत पनि 100% रहेको छ र खर्च पनि 100% रहेको छ, जसमध्ये यसमा प्रत्यक्ष र अप्रत्यक्ष 375 जना कृषकहरू लाभान्वित रहनुभएको थियो। त्यसै गरी अर्को कार्यक्रम रहेको थियो हाम्रो बाली संरक्षण कार्यक्रम, जसमा हामीले यहाँका उत्पादन गरिरहेका कृषकहरूले उत्पादन गरिरहेका विभिन्न तरकारी, फलफुल बालीहरूको चाहिँ बाली संरक्षण गर्ने। त्यस अन्तर्गत मुख्य गरी दुईटा क्रियाकलाप रहेका थिए। एउटा यहाँ चाहिने रासायनिक तथा विभिन्न जैविक विषादीहरू, उपकरणहरू खरिद गर्ने र अर्को फरक फरक ठाउँमा रहेर जुन हाम्रो पालिकाभन्दा टाढा छ त्यहाँका कृषकहरूलाई चाहिँ बाली उपचार शिविर सञ्चालन गर्ने। त्यसमध्ये पहिलो क्रियाकलाप हाम्रो जैविक तथा रासायनिक विषादी खरिद क्रियाकलाप सम्पन्न भएको छ र अब यो धान आउने धान सिजन उत्पादन गर्नुभन्दा अलि पहिला र मकैको बिच सिजनमा चाहिँ हाम्रो बाली संरक्षण शिविर गर्न उपयुक्त रहेको हुनाले त्यतिखेर गर्ने योजना रहेको छ। खर्च प्रतिशत चाहिँ 76% भएको छ। कार्यक्रम रहेको छ तरकारी बाली विकास कार्यक्रम, जसमध्ये बर्खे तरकारी बालीको बिउ तथा बेर्ना वितरण। यसमा हामीले 1050 जना कृषकलाई बर्खे तरकारी बालीको मिनी किट बनाएर वितरण गरेको थियौँ। यसको प्रगति प्रतिशत रहेको छ 100 र खर्च प्रतिशत रहेको छ 93%। त्यसै गरी अन्य क्रियाकलापहरूमा चाहिँ यो वर्ष हामीले पालिकाको कृषि तथा पशुपक्षी ऐन निर्माण गर्ने भनेका थियौँ, जुनमा चाहिँ हामीले आन्तरिक जनशक्तिलाई नै प्रयोग गरेर हामीले कृषि तथा पशुपक्षी ऐन चाहिँ निर्माण गर्ने क्रियाकलाप आन्तरिक रूपमा चाहिँ डिस्कसन गरेर यहाँको कसरी चाहिँ किसानको कृषि पेसालाई प्रवर्धन गर्ने भन्ने कुराहरू चाहिँ आन्तरिक रूपमा छलफल मिटिङ भइरहेको छ। यसपछि हामीले विभिन्न सरकारवालाहरूको सरकार लिएर पनि एउटा अन्तर्क्रिया गोष्ठी गर्नेछौँ। त्यसपछि बल्ल यो क्रियाकलाप चाहिँ सम्पन्न हुनेछ। त्यसपछि अर्को रहेको छ हाम्रो भैरबी गाउँपालिकाको कृषि तथा पशुपक्षी प्रोफाइल निर्माण। यसमा चाहिँ कृषि तथा पशुपक्षी प्रोफाइल निर्माण 2080-81 मा जुन तथ्याङ्क सङ्कलन भएको थियो त्यो तथ्याङ्कलाई हामीले विश्लेषण गरेर भैरबी गाउँपालिकाको कृषि तथा पशुपक्षी प्रोफाइल निर्माण कार्यक्रम सुरु भइसकेको छ, तर यसको प्रकाशन चाहिँ अहिले गरेको छैनौँ। सायद अर्को महिनाभित्र चाहिँ हामी प्रकाशन गर्नेछौँ। त्यसै गरी हाम्रो प्रदेशको सशक्त कार्यक्रम अन्तर्गत चाहिँ किसानको आम्दानी वृद्धिका लागि क्लस्टर समुदायमा सुन्तला र अदुवाको क्लस्टर प्रबन्धन कार्यक्रम भएको थियो। त्यसमा हामीले अदुवाको क्रियाकलापहरू सम्पन्न सञ्चालन गरिरहेका छौँ भने सुन्तलाको चाहिँ सञ्चालन गर्ने क्रममा छ।
यसको प्रगति प्रतिशत करिब 40% रहेको छ भने वित्तीय प्रगति चाहिँ भएको छैन, अझै भुक्तानी चाहिँ हामीले गरेका छैनौँ यो कार्यक्रममा। सशक्त कार्यक्रम अन्तर्गतको मध्य पहाडी मकै बाली प्रवर्धन कार्यक्रम थियो, जसमा चाहिँ उन्नत जातका मकैहरूको 50% अनुदानमा वितरण र विभिन्न उपकरण कृषि यन्त्रीकरणका उपकरणहरू चाहिँ 50% अनुदानमा वितरण रहेको थियो, जसको चाहिँ हामीले बिउहरू चाहिँ वितरण गरिसकेका छौँ भने यन्त्रीकरणहरू चाहिँ बल्ल त्यसको प्रक्रिया अगाडि बढेको छ। यसको प्रगति प्रतिशत करिब 60% रहेको छ भने खर्च हालसम्म 14% मात्रै भएको छ। त्यसै गरी कृषि पशुपक्षी तथा मत्स्यको तथ्याङ्क अद्यावधिक कार्यक्रम रहेको छ। त्यसमा हामीले दुई चरणको तथ्याङ्क चाहिँ अद्यावधिक गर्न पर्ने हुन्छ। एउटा चाहिँ प्रत्येक घरको, त्यसपछि दोस्रो चाहिँ केही स्याम्पल गरेको घरहरूको, त्यसमध्ये पनि वडा नम्बर 1, 3, 4 र 7 चाहिँ गर्न पर्ने हो। हामीले 1 र 3 मा चाहिँ सकिसकेका छौँ भने पहिलो चरणको 4 र 7 मा चाहिँ अझ बाँकी रहेको छ। अर्को कार्यक्रम रहेको छ बाँझो जग्गा सुधार कार्यक्रम। यसको चाहिँ हामीले भर्खरै सूचना सङ्कलन गरेको, सूचना चाहिँ प्रकाशन गरेको छौँ। यस कार्यक्रम अन्तर्गत चाहिँ अब यो छोटो मौका चाहिँ मैले फेरि पनि लिन चाहन्छु, यो कार्यक्रम बारेमा सूचना प्रकाशन भएको हुनाले अलिकति भन्न। यो कार्यक्रम अन्तर्गत चाहिँ हामीले हाम्रो गाउँठाउँमा बाँझो जग्गा बढ्दै गइरहेको छ भन्ने कुराहरूलाई चाहिँ समेटेर चाहिँ बाँझो जग्गालाई चाहिँ अझ सदुपयोग कसरी गर्न सकिन्छ भन्ने उद्देश्य राखेको छ भने यसमध्ये हामीले विभिन्न बालीहरू जस्तै रैथाने बाली, कोदो भयो, सिलाम भयो, विभिन्न फलफुल, आँप भयो, सुन्तला भयो, यस्ता बालीहरू खेती गर्ने किसानलाई प्रति रोपनी हाम्रो कार्यविधि अनुसार 3000 को भुक्तानी दिने भनेको छ। त्यस कार्यक्रमको हामीले भर्खर सूचना प्रकाशन गरेको छौँ भने कोदो लाउने सिजन नभएको हुनाले अझै त्यो कार्यक्रमको चाहिँ प्रगति हुन बाँकी रहेको छ। त्यसपछि अर्को छ हाम्रो माटो स्वास्थ्य सुधार कार्यक्रम। माटो स्वास्थ्य सुधार कार्यक्रम अन्तर्गत चाहिँ हामीले अब यो धान लाउनुभन्दा अगाडि चाहिँ विभिन्न ठाउँमा गएर माटो स्याम्पल गरेर त्यहाँको किसानहरूलाई 50% अनुदानमा चाहिँ चुन वितरण गर्ने रहेको छ। यो कार्यक्रम गर्ने समय अझै बाँकी रहेकोले अर्को महिनामा यो कार्यक्रमको कार्यान्वयन हुनेछ। यसै गरी हाम्रो कार्यक्रमहरू यति नै थिए कृषि विकासतर्फका। यसपछि हामीले कृषि विकास शाखाले कार्यक्रम बाहेक पनि अन्य क्रियाकलापहरू सञ्चालन गरेको हुन्छौँ। त्यसमध्ये कृषि उपज सम्झौता गरेको छौँ हामीले कृषि बजारका केही व्यापारीहरूसँग, जस अन्तर्गत चाहिँ हामीले यहाँ उत्पादन भएका उत्पादनहरू चाहिँ कृषि बजारका व्यापारीहरूले आफै आएर लग्नुहुन्छ भन्ने छ। त्यो कार्यान्वयन हुन अलिकति चुनौती नै देखेको छ र अहिलेसम्म हामीले सम्झौता चाहिँ गरिसकेको छौँ। त्यसै गरी अन्य क्रियाकलापहरूमा चाहिँ हाम्रो कृषि समूह दर्ता तथा नवीकरण मध्ये यो वर्ष अहिलेसम्म हामीले 2वटा नयाँ समूह दर्ता गरेका छौँ र 32वटा समूह नवीकरण गरेका छौँ। त्यसै गरी कृषि फर्म सहकारी सूचीकृतमा अहिलेसम्म हामीले 41वटा कृषक समूह, 31वटा कृषक फर्म तथा 4वटा कृषि सहकारी सूचीकृत गरेका छौँ। यिनलाई हामी हाम्रो पालिकाले यिनी समूह फर्म सहकारीलाई चाहिँ सक्रिय फर्म समूह सहकारीमा चाहिँ कन्सिडर गर्छौँ। त्यसै गरी अर्को भनेको बाली उपचार शिविर। यो वर्ष अहिलेसम्म हामीले 416 जना कृषकको बाली उपचार सेवा दिएको छौँ भने फिल्डमै गएर 75 जना कृषकको बाली उपचार सेवा दिएका छौँ। त्यसै गरी कृषि विकाससँग अन्य सम्बन्धित प्राविधिक सेवाको लागि हामीले वाट्सएपमा चाहिँ एउटा ग्रुप बनाएका छौँ, जहाँ प्रत्येक कृषकहरूको चाहिँ त्यहाँ लिङ्क हुनुहुन्छ। उहाँले केही समस्या आयो भने त्यहाँ पठाउनुहुन्छ। त्यसमा हामी मात्रै नभएर हामीले कृषि अनुसन्धान परिषदका वैज्ञानिकहरूलाई पनि जोडेका छौँ, जहाँ चाहिँ सल्लाह आदान प्रदान हुने गरेका छौँ। हाम्रो अब त्यति वाट्सएप चलाउन अलि अग्रसर कृषक नभएको हुनाले यसलाई अलिकति कार्यान्वयन चाहिँ त्यति प्रभावकारी रूपले गर्न सकेका छैनौँ, तर यो चाहिँ राम्रो सुरुवात हो भन्ने हिसाबले चाहिँ लिएका छौँ। र हामीले सूचना प्रकाशन गरेका प्रत्येक कार्यक्रम सूचना प्रकाशन हुने बित्तिकै फेसबुक पेज र त्यो वाट्सएप ग्रुपमा हाल्छौँ र त्यहाँ आएका सुझावहरूलाई पनि हामीले कार्यक्रममा समेट्ने गरेका छौँ। त्यसै गरी अर्को भनेको रासायनिक मल सम्बन्धी सेवा प्रदान गर्छौँ हामीले, जुनमा चाहिँ पालिकाभित्र रहेका सहकारीहरूलाई चाहिँ रासायनिक मल कति दरमा बेच्ने, कुन कुन क्षेत्रमा उहाँहरूको कार्यक्षेत्र रहेको छ भन्ने जिम्मेवारी हामीले तोक्छौँ भने 4वटा सहकारीलाई चाहिँ हामीले त्यो सेवा प्रदान गर्दै आइरहेका छौँ। त्यसै गरी अर्को सेवा जङ्गली जनावरको खेतीबालीमा क्षतिको मूल्याङ्कन, त्यसमा हाम्रो कार्यक्रम नभएको हुनाले हामीले चाहिँ फिल्डमा गएर कति क्षति भयो त्यसको मूल्याङ्कन माथि डिभिजन वन कार्यालय लगायतका निकायमा चाहिँ हामीले सिफारिस गर्ने रहेका छौँ। अहिलेसम्म हामीले 6वटा बँदेलको क्षतिको सिफारिस गरेका छौँ। हस्, कृषि विकासतर्फको प्रगति प्रतिवेदन यति नै थियो।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 2082-83 को हालसम्मको प्रगति प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। तथा रोकथाम कार्यक्रम अन्तर्गत हामीले भैरबी गाउँपालिका क्षेत्रभित्रका 45वटा भेडा बाख्राहरूमा PPR रोग विरुद्धको खोप लगाएका छौँ। त्यसमा 6 र 7मा लगाएका छौँ। बाँकी अझै हाम्रो त्यो खोप जिल्लाबाट आउन बाँकी छ। र त्यसै गरी हामीले चाहिँ 1 नम्बरदेखि 7 नम्बर वडासम्मको गाई भैँसीहरूमा चाहिँ खोरेत रोग विरुद्धको खोप लगाएका छौँ, जसमा 5151 रहेको छ। र 300वटा गाई भैँसीहरूमाथि LSD भनेको लम्पी स्किन डिजिज रोग विरुद्धको खोप लगाएका छौँ। र त्यसै गरी 200वटा कुकुरहरूमाथि रेबिस रोग विरुद्धको खोप पनि लगाएका छौँ। र अर्को हामीले चाहिँ शाखाको निःशुल्क कुकुर बन्ध्याकरण रहेको थियो, जसमा चाहिँ भैरवी गाउँपालिकाभित्र चाहिँ 58वटा भाले कुकुर र 35वटा चाहिँ पोथी कुकुर गरी जम्मा 93वटा कुकुरहरूको बन्ध्याकरण तथा कुकुरहरूमा रेबिस रोग नियन्त्रणको लागि खोप सेवा सञ्चालन गरेर कार्यक्रम सम्पन्न गरेका थियौँ। त्यसै गरी हाम्रो चाहिँ गाई भैँसी सुत्केरी प्याकेज कार्यक्रम रहेको थियो, जसमा चाहिँ हाम्रो यस शाखामाथि दर्ता हुन आएका पहिलो चरणका 63वटा चाहिँ गाई भैँसीहरूमाथि हामीले सुत्केरी प्याकेज वितरण गरेका छौँ। र बाँकीलाई पनि अब हाम्रो यहाँ चाहिँ बजेट सुनिश्चित भइसकेपछि र हामीले वितरण गर्नेछौँ। र अर्को हामीले कृत्रिम गर्भाधान मिसन कार्यक्रम भन्ने छ, जसमा हामीले 20वटामा 13वटा गाईमा र 7वटा चाहिँ भैँसीमा चाहिँ कृत्रिम गर्भाधान गरेका छौँ, जसको नस्ल सुधार गरी गाई भैँसीहरूमा चाहिँ दुध र मासु उत्पादन होस् भन्ने उद्देश्यले गरेका छौँ। हाम्रो भैरवी गाउँपालिकाबाट चाहिँ हामीले चाहिँ यो किसानहरूबाट चाहिँ यो पशुपन्छीको दर्ता गरे बापत चाहिँ एउटा बाख्राको 10 रुपियाँ र त्यसरी चाहिँ हामीले चाहिँ अब यो खसीहरू पारेको बापत बराबर हामीले 33,100 चाहिँ राजस्व सङ्कलन गरेका छौँ शाखाबाट। र अर्को चाहिँ हाम्रो भैरवी गाउँपालिका पशुपन्छी विकास शाखा र जिल्ला पशु अस्पताल दैलेख को समन्वयमा चाहिँ भैरवी गाउँपालिका वडा नम्बर 3 मा चाहिँ पशुपन्छी शिविर सञ्चालन गरेका थियौँ, जसमा चाहिँ 101 जना कृषकहरूमा चाहिँ 495 पशुपन्छीहरूमा खोप सेवा, औषधि वितरण र परामर्श सेवाहरू हामीले वितरण गरेका छौँ भन्दै।
प्रस्तुत गरिदिनु हुनको लागि एमपी कुमार थापा सरलाई अनुरोध गर्छु, माइक पुर्याइदिनु होला।
धन्यवाद उद्घोषकजी। हाम्रो भैरवी गाउँपालिकाको दर्ता 602 हाम्रो यही विवरण जानकारी गराए। मृत्यु दर्ताको 125, सम्बन्ध विच्छेद 11 जना, विवाह दर्ता 229 जना, बसाइसराई गरी आएको 24 र जाने 206वटा सङ्ख्या रहेको छ। यो दोस्रो र तेस्रो त्रैमासिकको ब्याङ्कमा हामीले ट्रान्सफर गरिसकेको अवस्था छ। अपाङ्गता भएका लाभग्राहीहरूको यो समन्वय समितिको निर्णय बमोजिम लगत कट्टा तथा अद्यावधिक गर्ने काम भइसकेको छ। हाम्रो बायोमेट्रिक भेरिफिकेसनका कामहरू पनि भइराखेका छन् वडा कार्यालयहरू मार्फत। भनेपछि हाम्रो आइरिस भेरिफिकेसन केही समयपछि हुनेछ। यसै गरी हामीले शाखादेखि नयाँ एकाउन्टहरूको भ्यालिडेसन कामहरू गरिराखेका छौँ। घटना दर्ता सप्ताह हाम्रो सम्पन्न भएको छ। यसै गरी भैरवी गाउँपालिकामा चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकमा 1119 जना अन्य ज्येष्ठ नागरिक, 243 जना दलित ज्येष्ठ नागरिक, 139 जना ज्येष्ठ नागरिक एकल महिला, 241 जना विधवा, पूर्ण अपाङ्ग 53 जना, अत्यासक्त अपाङ्गता 185 जना, क्षेत्र तोकिएका बालबालिका 1609 जना, दलित बालबालिका 767 जना लाभग्राही हुनुहुन्छ। उहाँहरूको खातामा पहिलो, दोस्रो र तेस्रो त्रैमासिकको सामाजिक सुरक्षा तथा बाल पोषण बापतको भत्ता रकम ब्याङ्कमा ट्रान्सफर गरिसकेको अवस्था छ। यसै गरी विपद व्यवस्थापन शाखा अन्तर्गत विपद पीडितहरूका लागि आर्थिक सहायता स्वरूप हामीले 18 परिवारलाई आर्थिक सहायता प्रदान गरेका छौँ। विपद पीडितहरूलाई भौतिक सहायता स्वरूप तिरपाल सहायता लगायत 20 घर परिवारलाई हामीले सहायता प्रदान गरेका छौँ। विपद पीडितहरूको विवरण सङ्कलन तथा अद्यावधि र स्थानीय विपद व्यवस्थापन समितिको बैठक सञ्चालन हामीले नियमित रूपमा गरिरहेको अवस्था छ। न्यायिक समिति अन्तर्गत हाम्रो न्यायिक समितिको सचिवालयमा 4वटा निवेदनहरू परेकोमा 4वटा निवेदनहरू मेलमिलापको मार्फत समाधान भइसकेको अवस्था छ। निवेदन दर्ता, प्रक्षेपण, अद्यावधिक र विवरणहरू माथिल्लो निकायमा पेश गर्ने काम हामीले नियमित रूपमा गरिराखेका छौँ र मासिक बैठकहरू पनि नियमित सञ्चालन गरिराखेको अवस्था छ। धन्यवाद।
हस्, धन्यवाद दिन चाहन्छु।
एकदमै आजको कार्यक्रम पूर्ण प्रभावकारी हुन्छ जस्तो मलाई लागिरहेको छ। अन्य पालिकाहरूमा हामीले गर्ने।
यसै गरी एउटा पहिलो कार्यक्रम रहेको थियो ज्येष्ठ नागरिक समिति गठन। गाउँपालिका स्तरीय र वडा स्तरीय हामीले ज्येष्ठ नागरिक समिति गठन गरिसकेका छौँ। साइबर सुरक्षा तथा सूचना प्रविधिको प्रयोग सम्बन्धी कार्यक्रम हामीले 16 दिने अभियानभित्र नै गरिसकेका थियौँ। बाल क्लब गठन तथा पुनर्गठनको काम पनि सम्पन्न भइसकेको छ। लैङ्गिक हिंसा निवारण कोष परिचालन भइरहेको छ। वडा स्तरीय लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण समिति गठन भएको र बालविवाह अन्त्यका लागि माध्यमिक विद्यालय स्तरीय 6वटा माविमा एउटा डकुमेन्ट्री प्रदर्शन भएको थियो, जुन सृष्टि फाउन्डेसन मार्फत भएको थियो। महिला बालबालिका तथा लक्षित वर्गको सशक्तिकरण, पहिचान तथा सहायता वितरण शीर्षकमा 3,50,000 पैसा रहेको थियो, जसमध्ये 1 लाखभित्र हामीले लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण परीक्षण भनेर जेसी अडिट गरेका छौँ। 1 लाखमा अपाङ्गता सहायता सामग्री वितरण गरेका छौँ र बाँकी 1.5 लाख जति पैसा बचेको छ। यसमा अन्य कार्यक्रमहरू रहेका छन्। लैङ्गिक हिंसा नियन्त्रणमा बालबालिकाको स्थिति पत्र प्रकाशन भइसकेको छ। बालकोष परिचालनमा छ। दिवसीय कार्यक्रम तीज, अपाङ्गता दिवस, 16 दिने अभियान र ज्येष्ठ नागरिक दिवसहरू सम्पन्न भइसकेका छन् र हामीले अपाङ्गता सहायता सामग्री वितरण लगायत अनाथ असहाय बालबालिकाहरूलाई शैक्षिक सहयोग कार्यक्रमहरू वितरण गरेका छौँ। र यस शाखाबाट नियमित हुने जुन परिचय पत्र वितरणको कार्यक्रम थियो, त्यसमा यो चालु हावामा जम्मा 25 जनालाई निर्णय गरिएको र 25 जना मध्ये 7-8 जनाले लग्नु भएको छैन, अरूले लगिसक्नु भएको छ। 25 जना मध्ये क वर्गको 6 जनालाई प्रदान गरिएको छ, ख वर्गको 9 जनालाई, ग वर्गको 4 जनालाई, घ वर्गको 6 जनालाई वितरण गरिएको छ। हस्, धन्यवाद।
यो आर्थिक वर्ष 2082-83 मा भैरबी गाउँपालिकाद्वारा उद्यम रुपियाँ विनियोजन गरिएको थियो। 14 लाखमध्ये म यहाँ हामीले गर्ने यो वर्ष गरेका क्रियाकलाप सम्पादन गरेका कामहरू यहाँ राख्न चाहिँ अनुमति चाहन्छु। सामाजिक परिचालन तर्फ भैरबी गाउँपालिका वार्ड नम्बर 1 देखि 7 सम्मका 7वटा वडाहरूमा 88,000 रुपियाँ विनियोजन भएको थियो। यसै गरी अचार उत्पादन तथा सम्बन्धित सिप विकास तालिम भनेर भैरबी गाउँपालिकाको वडा नम्बर 1 र 2 मा हामीले सञ्चालन गरेका थियौँ। यो अस्ति भर्खरै हामीले 3-4 दिन अगाडि समापन गरेका छौँ। यसमा लगभग हामीले कति 12-15 जना जति लाभान्वित हुनुभएको छ। सिप विकास अचार उत्पादन सम्बन्धी सिप उहाँहरूले प्राप्त गर्नुभएको छ। यसै गरी पहाडी कागज सम्बन्धी उद्योग वडा नम्बर 6 र 7 को लागि, वडा नम्बर 3 र 4 को लागि, 3, 4 र 5 को लागि बाँसको मुढा निर्माण सम्बन्धी कार्यक्रम हामीले विनियोजन गरेका छौँ। यो कार्यक्रम अब हामी तत्कालै 1-2 दिनभित्र हामी चाहिँ सञ्चालन गर्ने प्रक्रियामा छौँ। मेसिनरी खरिद प्रक्रियामा छ र यो कार्यक्रम सञ्चालन गर्ने प्रक्रियामा छौँ। यसै गरी लघुवित्तमा पहुँच कार्यक्रम भनेर हामीले चाहिँ रु 35,000 विनियोजन भएको थियो। यो कार्यक्रम लगभग सञ्चालन के अरे लगभग सम्पन्नको अवस्थामा छ। यसै गरी प्रविधि हस्तान्तरण भनेर हामीले 1,30,000 रुपियाँ विनियोजन गरेका थियौँ। त्यो 14 लाख मात्रै ब्रेकडाउन गरेर त्यो पनि लगभग हामीले चाहिँ वडा नम्बर 1 र 2 मा सञ्चालन भएको छ। यो पनि हामीले चाहिँ त्यो चाहिँ प्रविधि सिप विकासतर्फको सिलाइ कटाई लगायतका कार्यक्रमहरू चाहिँ स्तरोन्नति प्रविधि हस्तान्तरण सहितका कार्यक्रमहरू यो सम्पन्न गरेका छौँ। यसमा पनि लगभग हामीले चाहिँ 100%, 100को 100% चाहिँ यो चाहिँ प्रोग्रेस हामीले चाहिँ प्राप्त गरेका छौँ। यसै गरी उद्यमीहरूको स्तरीय तालिम भनेर वडा नम्बर 6 र 7 मा हामीले सञ्चालन गरेका थियौँ। यसमा चाहिँ जम्मा रु 70,000 विनियोजन भएको थियो। यो सहभागी सङ्ख्या हामीले चाहिँ 6 जना, 4 जना, 10 जना चाहिँ सहभागी भएर हामीले चाहिँ यो पनि सम्पन्न गरिसकेका छौँ। र उद्योग विकासतर्फ कार्यालयबाट नियमित रूपमा सम्पादन गर्नुपर्ने अथवा नियमित रूपमा सेवा दिनुपर्ने कामहरूमध्ये हामीले चाहिँ उद्योग विकासको उद्योग व्यवसायकर्तातर्फ भैरबी 1 देखि 7 सम्मको के अरे वडा नम्बर 1 देखि 7 सम्मैबाट यो वर्ष हामीले चाहिँ 11वटा उद्योग सञ्चालनमा रहेको, के अरे 11वटा चाहिँ हामीले चाहिँ उद्योग दर्ता गरेका छौँ नयाँ। यसै गरी उद्योग व्यवसाय नवीकरणतर्फ 1 देखि 7 सम्म हामीले 26वटा नयाँ सञ्चालनको लागि दर्ता गरेका छौँ र व्यवसाय दर्ता प्रमाणपत्र चाहिँ 1 देखि 7 सम्म 5वटा हामीले वितरण गरेका छौँ। उद्यम शाखाद्वारा सम्पादित कामहरू यहाँहरूको समक्ष मैले राखेँ।
संशोधन हुनुभन्दा पहिलाका योजनाहरूमा 35वटा योजना छन्, जसमध्ये मैले वडागत विवरण ल्याएको छु। वार्ड नम्बर 1मा जम्मा 5वटा योजना थिए, जसमध्ये 2वटा योजना सम्झौता भए, 3वटा योजना सम्झौता हुन बाँकी। वार्ड नम्बर 2मा जम्मा 4वटा योजना थिए, 2वटा योजना सम्झौता भए, 2वटा योजना सम्झौता हुन बाँकी। वार्ड नम्बर 3मा जम्मा 5वटा योजना थिए, 4वटा योजना सम्झौता गर्नु बाँकी, 1 भुक्तानी भयो, 1 भुक्तानी हुन बाँकी है, सम्झौता हुन बाँकी। वार्ड नम्बर 4मा जम्मा 7वटा योजना थिए, 5वटा योजना सम्झौता भए, 2वटा योजना सम्झौता हुन बाँकी र एउटा योजना भुक्तानी भयो। 9वटा योजना थिए, 7वटा योजना सम्झौता भए, 2वटा भुक्तानी भए, 2वटा भुक्तानी हुन बाँकी, सम्झौता हुन बाँकी। यसै गरी वार्ड नम्बर 6मा 3वटा योजना थिए, 3वटा योजना सम्झौता भए, 2 भुक्तानी भए, 3वटा योजना सम्झौता भए, 2वटा योजना भुक्तानी भए। वार्ड नम्बर 7मा 2वटा योजना थिए, एउटा योजना सम्झौता भयो र एउटा योजना सम्झौता हुन बाँकी। जम्मा 35वटा योजना सम्झौता भएका योजना 24, भुक्तानी भएका 6, सम्झौता हुन 11 बाँकी। यी भए पालिका र वडाबाट छुट्याएका योजना हुन्। लगभग हामीदेखि 50,000देखि 30 लाखको सम्म योजना छन्। त्यसै गरी प्रदेशबाट हस्तान्तरण योजना दुईटा थिए होइन, जसमध्ये एउटा देउथान खानेपानी 58 लाखको बजेट थियो, लगभग 1 करोडको डिपिआर भएर 37 लाखमा सम्झौता भइसकेको छ, ठेक्का सम्झौता भएको छ। अर्को छ देउथान खानेपानी टोल फरक होस्, बस्ती फरक हो, मुहान फरक हो, 10 लाखको योजना सम्झौता भएर भुक्तानी भइसक्यो। त्यस्तै गरी प्रदेशको यो मुख्यमन्त्रीको बजेट छ वार्ड नम्बर 3मा नरखोला गोठाखाना भन्ने योजना, त्यो 15 लाखको योजना सम्झौता भएर कामको चरणमा छ, काम भइरहेछ। यो भयो योजनाका। चालु योजना खानेपानी तथा सरसफाइ सम्बन्धी अहिले खासै छैन। हामीले उपलब्धिमूलक अहिले चाहिँ खानेपानी बोर्ड गठन गरेका छौँ, त्यो एउटा उपलब्धि छ भने खानेपानी सम्बन्धी र सरसफाइ सम्बन्धी काम गर्ने लग परियोजना हामीले कार्यक्रम भेट्याएर धेरै प्रक्रिया अगाडि गएर कर्मचारी छनौट प्रक्रियासम्म अगाडि पुगिसकेका छन्, त्यो हजुरलाई थाहा भएको छ। यस्तै यही हो भन्दै मेरो यो सम्पन्न गरेँ। हस्, धन्यवाद।
हस्, धन्यवाद छ। यसपछि राजस्व तथा रोजगारतर्फको प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि विष्णु खनाल सरलाई मैले अनुमति दिन्छु।
छन् प्रत्येक वडामा एउटा गर्दै सातैवटा सम्झौता भएर कार्यान्वयन भइरहेका छन्। अनि प्रधानमन्त्री रोजगार कार्यक्रम नाम परिवर्तन गरेर राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम राखेको छ। त्यसको 9वटा योजनाहरू सम्झौता भई कार्यान्वयनमा रहेका छन्। अनि बेरोजगार व्यक्तिहरूको आवेदन सङ्कलन भइरहेको छ। पोर्टलको समस्याले गर्दा प्रविष्टि एउटा पनि हुन सकेको छैन र यसमा समस्या म यहीँ दर्शाउन चाहन्छु। यो आवेदन सङ्कलन गर्दाखेरि फर्महरू वडामा रुजु गर्नुभएको छैन। फर्मले मागेका सम्पूर्ण विवरण भरेपछि मात्रै प्रविष्ट गर्न सकिन्छ। परिवार निवेदकको मात्रै नाम राख्नुभएको छ, परिवार सदस्य सङ्ख्या 7-8 जना राख्नुभयो, नाम कसैको पनि छैन। अब त्यो सत्याएर ल्याउने कि अब त्यही इन्ट्री गर्ने हो भने एकजनाको मात्रै नाम राख्न सकिन्छ प्रत्येक परिवारमा। त्यो अनिवार्य नाम हाल्नु, नाम, नागरिकता नम्बर, छैन भने जन्मदर्ता नम्बर, जन्ममिति लगायतका विवरण माग गरेको छ। अब 7 जना परिवार भनेर देखाउनुहुन्छ, एकजनाको मात्र नाम हुन्छ, त्यो 6 जनाको के कहाँबाट हाल्ने, त्यो समस्या छ। मैले वडामा पनि सबैलाई जानकारी गराएको छु। रोजगार शाखाको यो राजस्व शाखातर्फ हाम्रो।
72 72 शुल्क विवादीय कोष अन्तर्गत जाने गडादुला खोलाबाट 1 लाख राजस्व उठेको छ र छाङ्गा खोलाबाट 15,06,447 रुपियाँ गरी जम्मा 16,06,447 रुपियाँ सङ्कलन भएको छ। त्यो प्रदेश, महाबु गाउँपालिका र भैरवी गाउँपालिकामा विभाजन हुने रकम हो। अर्को आन्तरिक राजस्वतर्फ म वडागत भन्न गइरहेको छु। वडा नम्बर 1मा हिजो मिति 2083 वैशाख 10 गतेसम्मको प्रतिवेदन हो। वडा नम्बर 1मा 2,19,152, वडा नम्बर 2मा 1,55,484, वडा नम्बर 3मा 2,02,412, वडा नम्बर 4मा 2,40,537, वडा नम्बर 5मा 2,33,353, वडा नम्बर 6मा 1,99,029, वडा नम्बर 7मा 2,39,470 र गाउँपालिकामा 22,45,577 गरी जम्मा 37,35,014 रुपियाँ सङ्कलन भएको छ। धन्यवाद।
चौमासिकमा आमा सुरक्षा कार्यक्रम अन्तर्गतका तीनवटा स्वास्थ्य संस्थाहरू भैरीकालिकाथुङ स्वास्थ्य चौकी, कुसापानी स्वास्थ्य चौकी र राउतकोट स्वास्थ्य चौकीमा यो दुईटै चौमासिकको आमा सुरक्षा कार्यक्रमको बिलहरू भुक्तानी भएको छ। जस अन्तर्गत एएनसी जाँच भन्छौँ हामीले, गर्भवती उत्प्रेरणा र सुत्केरी महिलाले पाउने सुत्केरी स्याहार र सुत्केरी कोसेली कार्यक्रमका दुईटै चौमासिका चाहिँ भुक्तानीहरू गइसकेका छन् स्वास्थ्य संस्था मार्फत। त्यसै गरी भैरवी गाउँपालिका स्वास्थ्य शाखाले नियमित अथवा सशस्त्रतर्फका नसर्ने रोगहरूको स्क्रिनिङ, यस अन्तर्गत वार्ड नम्बर 1 देखि 7 सम्मका स्वास्थ्य संस्थाहरूबाट हामीले फागुनको महिनाभरि स्क्रिनिङ शिविरहरू चलाएका थियौँ। जस अन्तर्गत 5वटा रोगहरूलाई मध्यनजर गरेर यो स्क्रिनिङ शिविरहरू सञ्चालनमा ल्याइएको छ र सोही कार्यक्रमलाई अहिले निरन्तरता दिनका लागि 3वटा स्वास्थ्य चौकीहरू भैरीकालिकाथुङ स्वास्थ्य चौकी, कुसापानी स्वास्थ्य चौकी र राउतकोट स्वास्थ्य चौकीबाट निरन्तर यी सेवाहरू प्रवाह भएका छन्। जस अन्तर्गत 5वटा रोगहरू, एउटा मृगौलाको पहिलो परीक्षण, तपाईँको मृगौला खराबी भएको छ छैन भन्ने कुरा हामी बाहिर जानु पर्दैन। यो 3टा स्वास्थ्य चौकीमा गएर हामीले पिसाबको जाँच गऱ्यौँ भने त्यहाँदेखि मृगौलाको अवस्थालाई पत्ता लगाउन सक्नेछौँ भने दोस्रोमा डायबिटिज भन्छौँ, चिनी रोग, चिनी रोगको पनि हामीले चाहिँ दुल्लुक दैलेख चाहिँ जानु पर्दैन। यो 3टा स्वास्थ्य संस्थाहरूमा चाहिँ स्क्रिनिङकै सिलसिलामा हामीले चाहिँ सेवा सञ्चालनमा ल्याएका छौँ। त्यहाँ चाहिँ डायबिटिजको जाँच हुन्छ, चिनीको जाँच हुन्छ, त्यस्तै गरेर मानसिक रोगको उपचार हुन्छ। यो तिनवटै स्वास्थ्य संस्थाहरूमा अहिले मानसिक रोगको उपचार गर्नका निमित्त हामीसँग तिनै स्वास्थ्य संस्थाबाट दक्ष स्वास्थ्य कर्मीहरू, तालिम प्राप्त स्वास्थ्य कर्मीहरू हुनुहुन्छ र त्यहाँदेखि चाहिँ त्यो सेवा सञ्चालनमा ल्याएका छौँ। यसै गरी स्वास्थ्यका नियमित पोर्टलहरू हुन्छ, त्यो चाहिँ जस्तै अहिले पालिकाले V2 भने जस्तै V2, V3, जस्तै ELIMS अथवा चाहिँ DHSM system भन्ने हुन्छ। हाम्रो निरन्तर रूपमा कतिजना मान्छेहरूले एक महिनामा सेवा पाउनुभएको छ भन्ने कुरा त्यो सिस्टमबाट अपडेट हुनुभएको हुँदा मैले चाहिँ सङ्ख्यामा त्यो कुरालाई ल्याएको छैन। त्यसै गरी यो वैशाख महिनालाई खोप महिनाको रूपमा नेपाल सरकारको रणनीति अनुरूप अवलम्बन गर्नका लागि वार्ड नम्बर 1 देखि वार्ड नम्बर 7 का स्वास्थ्य संस्थाहरूमा पूर्ण खोप घोषणा कार्यक्रमहरू निरन्तर रूपमा भइरहेका छन्। त्यस्तै राष्ट्रिय कार्यक्रम, यसमा चाहिँ हामीले राष्ट्रिय कार्यक्रम अन्तर्गत 3वटा कार्यक्रमलाई मध्यनजर गरेका थियौँ, जसमा राष्ट्रिय भिटामिन ए कार्यक्रम यो पहिलो र दोस्रो चरण दुईटै चरणमा हामीले चाहिँ सम्पन्न गरेका छौँ। त्यसै गरी राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत HPV खोप पाठेघरको मुखको क्यान्सरबाट न्यूनीकरण गर्नका लागि र आमाहरूलाई बचाउनका लागि यो हामीले विद्यालय स्तरीय 6 कक्षादेखि 10 कक्षासम्मका बहिनीहरूलाई यो समस्याबाट मुक्त गराउनका लागि, प्रिभेन्सनका लागि यो खोप दिएका थियौँ र यो पनि हामीले समापन गरेका छौँ। यसमा चाहिँ हामी एकदमै सक्सेस भएका छौँ। त्यस्तै समानीकरणको तर्फको बजेटबाट हामीले चाहिँ दुईवटा शिविरहरू सञ्चालन गर्न पुगेका छौँ, जसमा हामीले विनियोजन रकम 5 लाख रुपियाँ थियो। त्यसमा 2 लाखमा साझेदारी गरेर आँखा 55 जना भैरवी गाउँपालिका 1 देखि 7 सम्मका 55 जना आँखाका बिरामीहरूलाई हामीले चाहिँ अपरेसन गरेका छौँ भने 176 जनालाई निःशुल्क रूपमा चस्मा वितरण गरेका छौँ, जुन चाहिँ सुर्खेत आँखा हस्पिटलसँगको साझेदारीमा हाम्रो कार्यक्रम सम्पन्न भएको थियो। त्यस्तै भैरवी गाउँपालिका वार्ड नम्बर 5 को डोक्रामा हामीले चाहिँ आमा सुरक्षा कार्यक्रम अन्तर्गतको VIA जाँच अथवा चाहिँ पाठेघरको मुखको क्यान्सरको परीक्षण कार्यक्रम राखेका थियौँ, जस अन्तर्गत हामीले 55 जना मान्छेको परीक्षण गर्दै गर्दा 18 जना मान्छेहरूको अब यसलाई हामीले चाहिँ हाम्रो भाषामा पहिलो चरणको क्यान्सर भयो भन्ने पुष्टि भएको छ र त्यहाँ 18 जना आमाहरूको चाहिँ पाठेघरको VIA positive भएको रिपोर्ट हामीसँग आएको छ र अब हामी अलिकति असहज परिस्थिति अथवा चाहिँ अप्ठ्यारो परिस्थितिभित्र छौँ, किनभने हामीसँग पैसा छैन। पैसा नभइसके पछाडि अब उहाँहरूको ट्रिटमेन्ट प्रोटोकल अनुसार ट्रिटमेन्ट गर्नका लागि फेरि हामीले एउटा चाहिँ भैरी कार्यक्रम स्वास्थ्य चौकीमा भिआइए सहित महिला स्त्री रोग तथा प्रसुति रोग विशेषज्ञ डाक्टर सहितको टिम ल्याएर 2 दिनको शिविर सञ्चालनमा ल्याउने भनेको हो। यसलाई आर्थिक अभावका कारणले अहिले तत्कालै गर्न सकिएको छैन। अब मलाई लाग्छ यो संशोधित बजेटबाट केही रकम हामीलाई चाहिँ विनियोजन भएको खण्डमा चाहिँ त्यो चाहिँ सम्पन्न गर्ने पनि हामीले प्लानभित्र राखेका छौँ, योजनामा राखेका छौँ। त्यस्तै हामीले यहाँदेखि दीर्घ रोगीहरूलाई नियमित रूपमा पहिलो र दोस्रो चौमासिका रूपमा पाउनु पर्ने जुन दीर्घ रोगीहरू हुनुहुन्थ्यो त्यो चाहिँ यहाँले 5वटा रोगहरूसँग सम्बन्धित cancer, spinal cord injury, head injury, मृगौला डायलाइसिस गर्ने, अल्जाइमर, सिकल सेल एनिमिया लगायतका रोगहरूलाई नेपाल सरकारले जुन मापदण्ड बनाएर पठाएको छ त्यो प्रकृतिका मान्छेहरूले चाहिँ हाम्रो नियमित रूपमा यहाँबाट सेवा लिनु भएको छ र उहाँहरूको खातामा पैसा चाहिँ गइराखेको छ। त्यस्तै यो महिनामा हामीले चाहिँ खोप सम्पन्न गर्नका लागि यो महिना खोप महिनालाई अभियानकै रूपमा सञ्चालन गर्नका लागि मलाई लाग्छ यो महिनाभित्र नै हामीले भैरवी गाउँपालिकाको 1 देखि 7 वार्ड समूहलाई पूर्ण रूपमा पूर्ण खोप घोषणा कार्यक्रम राखेका छौँ र पोषण लेखाजोखा भैरवी गाउँपालिकाको पोषणको स्थितिलाई मध्यनजर गरेर हामीले पोषण लेखाजोखा भन्ने कार्यक्रमलाई भोलि बिहान 8 बजेदेखि साँझ 6 बजेसम्मको क्लास सञ्चालन गर्ने गरी तय गरेका छौँ र यो कार्यक्रम चाहिँ यहाँ पालिका स्तरको स्वास्थ्यकर्मीहरूलाई भोलि एक दिन तालिम गराइसके पश्चात हामीले आमा समूह र महिला स्वास्थ्य स्वयंसेविका तथा संस्थागत कर्मचारी साथीहरूलाई चाहिँ एक्टिभ गराएर पूर्ण रूपमा प्रत्येक समुदायको बच्चालाई कुपोषित छ या छैन भन्ने कुराको तथ्य प्रमाण ल्याउने र गर्भवती तथा सुत्केरी आमाहरूलाई पनि उहाँहरू कति पर्सेन्टसम्म एनिमिक हुनुहुन्छ अथवा चाहिँ कुपोषित हुनुहुन्छ भन्ने तथ्यपरक डाटा कलेक्सनका निमित्त भोलिदेखि नै यो कार्यक्रम आयोजना गरेका छौँ। र अन्यथा भैरवी गाउँपालिका स्वास्थ्य शाखाले सम्पन्न गर्नुपर्ने क्रियाकलाप नियमित र निरन्तर रूपमा गर्दै आइरहेको छ र मलाई लाग्छ 70 देखि 80% लगभग हामी यो वर्षका कार्यक्रमहरू सम्पन्न गर्नुभएका छौँ। यति अवगत गराउँदै बिदा हुने अनुमति चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
गाउँपालिका लगायत सबै पालिकामा हुन्छ। त्यो शाखाको सर यहाँ उपस्थित नभएको कारणले गर्दा छुट्टीमा हुनुहुन्छ, बिदामा हुनुहुन्छ, सुन्न पाएनौँ। तर केही जिज्ञासा प्रश्न छन् भने कार्यालयलाई सोध्न सक्नुहुन्छ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। यति धेरै सहभागीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रममा चासो मादक पदार्थ सेवन गरेर कार्यक्रमलाई प्रभाव पार्न पाइने छैन। यिनै आचार संहिताहरू रहेका छन्। यिनीभन्दा बढी नियमहरू यहाँहरूलाई चाहिन्छन् भने चाहिन्छन् भन्नुहोला, बढी भयो भने यो राख्न मिल्दैन। धन्यवाद दिन चाहन्छु। यसपछि हाम्रो सवाल जवाफको पालो रहनेछ। यहाँ लेखिएको बुझ्नुभएको छ भने दोहोरिन पाउनुहुनेछ है। तपाईँहरू आउनुको आजको उद्देश्यले र यो कार्यक्रमको उद्देश्य भनेको कार्यक्रममा छलफल बहस गर्नु हो। भैरवी गाउँपालिकामा आर्थिक वर्ष 2082-83 मा के कस्तो योजनाहरू बाँडफाँड गरिएको, अनियमितता भएको, त्यहाँ काम गरेर पैसा नपाएको समस्या हुन सक्छ, हरेक समस्याहरू हुन सक्छन्। त्यस्तो लापरवाही कसै दिनलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ, आफ्नो मनमा लागेका जिज्ञासा भन्न सक्नुहुनेछ भन्दै सहभागी एकजना हुनुहुन्छ। मैले अघि भनेको थिएँ, उहाँ नै खुसी भएर
छ। मेरो नाम धनादेवी साई, भैरवी गाउँपालिका वार्ड नम्बर 4। म एउटा सोध्न चाहन्छु, उहाँ रोजगार शाखाबाट उहाँले भन्नुभयो कि अहिले फर्म भर्नुपर्छ, फर्म भर्नुपर्छ भन्नुभयो शाखाबाट उहाँले। तर फर्म भर्नुपर्छ र पुरुषले मात्रै भर्नुपर्छ कि महिलाले मात्रै भर्नुपर्छ त्यो भनेर छुटेर जानुहोस् है। हामी महिलाले काम गर्न जाँदाखेरि पुरुषले मात्रै गर्नुपर्छ, महिलाले गर्न पाइन्न। जानुहोस्, कहाँ जानुहुन्छ, पालिका जानुहुन्छ, शाखामा फोन गर्नु भनेर भन्नुभयो मलाई। ल यति
तपाईँ ओडामा फर्म भर्न जाने बेला त्यो भन्नुभएको हो,
काम गर्नु जाँदाखेरि फर्म भर्दाखेरि त महिलाले आउनुहोस् फर्म भर्नुहोस् भनेर भनिराख्नु भएको छ। मात्रै पुरुषले मात्रै गर्ने कि महिलाले नगर्ने के छ त्यो हजुर छुट्याएर जानुहोस्। ल हस् त, धन्यवाद।
अरू केही छैन त्यो
अरू पनि म अब छन् त भन्न लागेको छुइनँ, धेरै छ।
भन्नुहोस्, भन्नुहोस्, मन ढुक्क गरेर भन्नुहोस्, कसैले केही भन्दैन।
काम गर्न जाँदा पुरुषले रेगुलर जान पाइने, महिलाले 2 दिन गएपछि रेस्ट गरेर घरमा बस्न पाइने र फेरि काम गर्न जान पाइने। महिला पुरुषको बराबर, पुरुष 20 भएपछि महिला 15 जान अनिवार्य जान पर्यो कि बराबर त नभए पनि अब महिला तलको तलै हुन्छन्।
यदि तलै मान्नुभयो पुरुषहरूले भने 15% पुरुष, महिला 20% पुरुष। तर यो सरकार हो कि या यो पालिका हो या वडा हो या पुरुषले जितेर हो? पुरुष एक दिन काममा जान्छ, एक दिन काम गरेर रक्सी खाएर बराबर गरेर उही घरमा आउँछ। महिलाले काम गर्न जाँदाखेरि काम गर्न नपाउने यो सरकार हो या पालिका हो?
वडामा सञ्चालित कार्यक्रममा रोजगारकर्ताहरू भनेर अहिले हामीले फर्म भर्न लगाउँछौँ तपाईँहरूलाई। त्यो फर्म भरेर आएपछि हाम्रो यहाँ बेरोजगारको सूची भन्ने हुन्छ। तपाईँ बेरोजगार सूचीमा पर्नुहुन्छ कि पर्नुहुन्न एउटा कुरा त्यो बुझ्नुपर्ने भयो। र महिला पुरुष भनेर हामीले छुट्याउँदैनौँ। महिला पुरुष जो पनि बेरोजगार हुनसक्छ होइन। बेरोजगार सूचीमा तपाईँ पर्नुहुन्छ कि पर्नुहुन्न त्यो विषयमा विश्वास पार्नु।
अब
यो शाखाले महिलाले काम गर्न पाइँदैन, महिला बेरोजगार हुन्नन् भनेर भनेको छ भने शाखाले उत्तर दिन्छ। तर यो के हो भने उपभोक्ता समितिको कुरा हो। तपाईँहरू काम गर्न जाँदा कसले के भन्यो भन्ने कुरा त्यही समाधान गर्नुपर्ने देख्छु है मैले। किनभने महिलाहरूले काम गर्न पाइँदैन, महिलाले पुरुषभन्दा कम पैसा लिनुपर्छ र महिलाहरू काहीँ के पनि केही गर्न पाइँदैन भन्ने हामीबाट त्यो भएको छ भने प्रश्न भन्नुहोस्, हामी त्यसको जवाब दिउँला।
पालिकाबाट भएको छैन, शाखाबाट भएको छैन, तर समितिबाट के गर्न सक्छस् गर, म तेरो हाजिरी गर्दैन, पालिका जान्छस् जा। म शाखामा भन्दाखेरि फर्म कट्यो, तर हामीलाई किन यस्तो महिला भनेर महिलालाई हेर्न पाइन्न पुरुषलाई?
कुरा देखिया हुनाले आज सार्वजनिक सुनाइमा हामी अन्यथा कुरा नलगी हामीसँगको समस्या हो भने हामी अहिले नै निराकरण गर्छौँ, होइन र समितिसँगको भएको कारणले गर्दा तपाईँको समस्या समाधान गर्नलाई समितिलाई बोलाएर के हो त त्यो कुरा पत्ता लगाएर अगाडि बढ्छौँ है। तपाईँको।
वडा अध्यक्ष, पालिका अध्यक्षहरू, वडा प्रमुखहरू सबैलाई नमस्कार छ। हजुरले मेरो गरिबको यस्तो हजुर, मेरो नाम राधिका पुरी, वडा नम्बर 4 सिलङ्गी।
तपाईँको हजुरको नाम? हजुरको नाम भन्नुहोस् त, हजुरको नाम।
मलाई गरिब देखेर त बोल्दी चाहिँ तँ चड्कन्छ भनेर मलाई तँलाई स्थिति लागेर मेरो श्रीमान अपाङ्ग कारण सुन्ने तेरा बुढाको यस्तो अपाङ्ग काट्छु भनेर छोरा पनि छैन, छोरो जेलमा बस्यो, कसैले पहल गरेन सर, कसैले तँलाई यस्तो पऱ्यो भनेर त कसैले भनेन सर। तपाईँहरू पालिकामा आयो, पालिकाबाट वडामा जा भन्ने, म वडामा गयो पालिकामा जा भनेर भन्ने सर। मलाई कोही न कोहीले भाटो दियो, न मलाई कोहीले चामल दियो, न कोहीले रोजगारी दियो सर। मलाई कोहीले पनि हेरेन सर। मलाई हेर्ने न पाता छ, न पोल छ, न बिजुली छ, न मलाई सोलर छ सर।
साथमा तपाईँले आफ्नो प्रश्न राख्नुभयो भने जवाब पनि क्लियर रूपमा आउनेछ। छन् कतै हो एकजनाले हो, त्यस्तो पनि हुन्छ कि एउटा प्रश्न मैले त्यो भनौँला भन्ने हुन्छ, एकजनाले भनिदिनु भयो भने मन ढुक्क हुन्छ, आफूलाई डर पनि लागिरहेको छ कसैले केही भन्ने हो कि भन्ने, तर त्यो होइन है, डर नमान्नु होला। केही छैन है, तपाईँहरूको केही छ भने भन्नुहोस् है। हामीले यस्तो अवसर दिएका छौँ, तपाईँहरूले प्रश्न जिज्ञासा गुनासाहरू राख्न पाउनुहुनेछ।
अनि हाम्रो त कामै छैन 70 काट्ने मान्छेको।
70 काटिसक्नु भयो, नाम भन्नुहोस् त।
मेरो नाम बालकुमारी साई, भैरवी 4 हो। तर संस्थाले तिमी बस्न पाउन्न भनिदिन्छ भने पालिकाले पनि त्यही त भन्न लाग्यो अरे। किन कुरा तपाईँका कुरा लागु
तपाईँले बाहिरको काम गर्न सक्नुहुन्न भने रोजगारमा समावेश गराउन नसक्ला, अरू केही गर्न नसक्ला, तर तपाईँले आधारभूत सेवा सुविधाहरू पाउनुपर्ने कुराहरू हुन्छन्। तपाईँले मात्र नभएर तपाईँको गाउँ टोलमा विकास निर्माणका योजनाहरू आइरहेका छन् छैनन्, अरू केही नराम्रो कुरा देख्नु भएको छ कि?
नराम्रो कुरा त अब जहिले थियो उहिले उतै गएको, अबका कुरा हाम्रा लागु पनि हुन्नन्, हाम्रो भेलु पनि छैन। हामीलाई के छ भनेपछि घरआले पनि पराले पनि अब बोल्नले गइ आइजा, घरआले गइजा भन्ने बेला भयो भन्छन्, हाम्रो मान्यता छैन। म त।
हस्।
नमस्कार, म पटकबहादुर विष्ट, यहाँको स्थानीय बासिन्दा। मेरो प्रश्न भनेको चाहिँ देशमा आर्थिक मन्दी छ, दिन प्रतिदिन हरेक वस्तुको चाहिँ मूल्य वृद्धि भइराखेको छ। आज उपभोक्ताहरू एकदमै पिरमर्कामा परिराखेको अवस्था छ र त्यसैको मौका उठाएर स्थानीय व्यापारीहरूले पनि कालोबजारीहरू गर्न खोजिराखेको देखिन्छ। दिन प्रतिदिन बिक्री वितरण हुने सामग्रीहरू, खाद्यान्न, फलफुल र तरकारीहरूमा चाहिँ स्थानीय व्यापारीहरूले पनि केही मूल्य वृद्धि।
मूल्य वृद्धि भन्दा पनि अत्याधिक रूपमा मूल्य वृद्धि कालोबजारी गर्न खोजिरहेको देखिन्छ। यो विषयमा चाहिँ भैरवी गाउँपालिकाले बजार अनुगमनको विषयमा खासै चासो नदेखेको देखिन्छ। यो विषयमा तपाईँहरूको के छ प्लान? अत्याधिक मूल्य वृद्धि भइरहेको छ। अब देशमा एउटा केन्द्र सरकारले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अपनाएको छ। त्यसैमा चाहिँ अवलम्बन गरेर सबैजनाले जे जसका गतिविधि जे यहाँभन्दा अगाडि जे भए पनि अब हामीले केन्द्र सरकारलाई एउटा सपोर्ट गर्ने गरी स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीले यहाँभन्दा विगतका कुराहरू हामीले नगट्यौँ। अबका दिनमा भ्रष्टाचारको शून्य सहनशीलताको नीति चाहिँ हाम्रो पालिकाले पनि अवलम्बन गर्नुपर्छ र त्यसै नीतिमा टेकेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ भन्न चाहन्छु। र हाम्रा ठुला विकास परियोजनाका कार्य कुराहरू पनि छन्, मैले पटक पटक भन्दै आइरहेको छु। तपाईँहरूलाई गुनासो भन्दा पनि चेतनाको एउटा कुरा हो। हाम्रा ठुला विकास निर्माणका कार्यक्रमहरू अलपत्र रूपमा परिरहेका छन्। हाम्रो पालिकाको प्रमुख प्रशासकीय भवन पनि अलपत्रै अवस्थामा छन्। यो विषयमा पनि हजुरले पहल कदमी गर्न आवश्यक छ। र हाम्रो आधारभूत स्वास्थ्य के अरे स्वास्थ्य अस्पताल 15 शय्याको जुन आधारभूत अस्पताल छ त्यस विषयमा पनि काम तीव्र गतिमा हुनुपर्छ र छिटै नै चाहिँ जनताहरूले चाहिँ नजिकबाट आफ्नो नजिकबाट चाहिँ सेवा सुविधाहरू चाहिँ उपलब्ध पाउनुपर्छ, स्वास्थ्य उपचारहरू पाउनुपर्छ। यो विषयमा हजुरले एकदमै अत्याधिक रूपमा पहल कदमी गर्न आवश्यक छ। हाम्रा यी परियोजनाहरू अलपत्र पर्नु हुँदैन, यसरी कामहरू अवश्य हुनु हुँदैन, रोकिनु हुँदैन भन्ने चाहिँ हाम्रो गुनासो हो।
कम आएका छन्, यता कसैले भन्नुहुन्छ भने भन्नुहोला है, समय छ।
मैले विगत स्थानीय तह निर्माण हुँदै गर्दाको मेरो नाम टिकाराम रिजाल, भैरवी गाउँपालिका वार्ड नम्बर 5। म पालिकालाई यो भएन त्यो भएन, यी गुनासा ऊ गुनासा भन्नुभन्दा पनि एउटा सजेसन के गराउन चाहन्छु भने, अब तपाईँहरूलाई अनौठो लाग्न सक्छ, यो पगडी नै बाँधे हिसाबले आफ्नै विषय उठान गर्यो भन्ने लाग्न सक्छ, विषयसँग जोडिया पनि छ। फेरि अब यो धर्म नीति र संस्कार मान्ने हामी देशका नागरिक लाई केही न केही सचेतनामूलक कार्यक्रम यो पालिकामा गरिनु पर्थ्यो, अहिलेसम्म सुन्नमा आएको छैन। दलित समुदाय भनौँ अथवा यो महिनावारी भएका महिलाहरूबाट यो कुरो उठान भएको हुन्छ। त्यति मात्रै नभएर यसको सार्वजनिक सुनाइमै मैले सबैको समग्रमा ध्यान आकर्षण गराउन के चाहन्छु भने पालिकाले पनि यसको केही चेतनामूलक अभिवृद्धि कार्यक्रमहरू समावेश गरोस् र यस्ता चेतनामूलक कार्यक्रमहरू वार्ड नम्बर 1 देखि 5 सम्मका समग्र म जस्तै भनौँ, म जस्तै भन्दा बुझिहाल्नुहुन्छ होला, सबैलाई केही चेतनामूलक कार्यक्रमहरूमा सहभागी गराउनु होला भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
अनि राधिका पुरीजीले सोध्नु भएको थियो, मेरो श्रीमान अपाङ्ग हुनुहुन्छ, म अपाङ्गता पनि काटिदिनु भयो, मलाई केही सेवा सुविधा पनि दिनुभएको छैन भन्नुभयो। यस विषयमा म थोरै अब अपाङ्ग समितिको संयोजक भए हुनाले थोरै कुरा राख्न चाहेँ। के छ भने अपाङ्ग परिचय भनेको नागरिकता होइन। हामी के छ भने अपाङ्ग परिचय पत्र प्राप्ति भयो भने नागरिकता प्राप्ति भयो भन्ने गरेका छौँ, त्यो होइन। न के हो भने यो वर्षको एकचोटि यसको अद्यावधि हुन्छ। त्यो अद्यावधि हुने बेलामा अलिकति क वर्गले ख पनि पाउन सक्यो, ग पनि पाउन सक्यो, ग वर्गले क पनि पाउन सक्यो, उसको सुधार भयो भने त्यसरीकन हो। तर हामीले अहिलेसम्म त्यो गरेका थिएनौँ, हामीले सरासरी दिइराखेको अवस्था थियो। र अहिले हामीसँग एउटा मुद्दा हाम्रो अख्तियारमा परेको कारणले गर्दा अहिले उहाँको गुनासो अख्तियारमा मुद्दा परिसकेपछि त्यो छानबिनको क्रममा 135 जना त्यो मुद्दाको क्रममा हाम्रो भैरवी गाउँपालिकाको 1 देखि 7 वटाको अपाङ्गहरूको अहिले उहाँको भई यो गएको कारणले गर्दा उहाँले एउटा गुनासो राख्नु भएको थियो। र अझै पनि म संयोजक भएको हुनाले मैले के भनेको छु भने मुद्दा परेर गए तापनि त्यस्तो पाउनै पर्ने मान्छे जानु भएको छ भने अझै पनि वडाबाट सिफारिस लिनुहोस्, डाक्टर कहाँ जानुहोस्, चेक गरेर आउनुहोस्। हाम्रो कार्यविधि छ, कार्यविधिको बुँदा नम्बर कतिले टच गर्छ, क पाउने, ख पाउने, ग पाउने, घ पाउने, तपाईँहरूलाई अपाङ्गता वास्तविक अपाङ्गलाई हामी कहिल्यै पनि छुट हुन दिने छैनौँ। तपाईँहरूको सेवा सुविधा हामी दिनलाई तयार छौँ। त्यसकारण म सरकारको तर्फबाट त्यो भन्न चाहेँ। अब उहाँले भन्नुभएको छ मैले मेरो घरमा केही पनि सेवा सुविधा पाइएन भन्नुभएको छ। उहाँको सेवा सुविधा पाइए नपाइएको कुरा उहाँ आफै महसुस गर्नुहुनेछ। मैले थोरै कुरा राखेँ, पाइएन भने हुनाले यो सार्वजनिक सुनुवाईमा उहाँलाई चामल दिएको छ, पालिकाले दाल दिएको छ, तेल दिएको छ, किनभने उहाँ त्यस्तै भएको कारणले नै दिया होला नि पालिकाबाट सेवा सुविधा, त्यो पनि उपलब्ध गराउनु भएको छ। र अहिलेको कुरामा उहाँलाई पाता 40,000को उहाँ त्यस्तै त्यस्तै अवस्था भएको कारणले गर्दा 40,000 बराबरको पाता अध्यक्षज्यूको कार्यक्रमबाट छनौट गरी उहाँ अहिले त्यो 40,000को पाताभित्र पनि पर्नु भएको छ। अब सेवा पाउनुभयो पाउनु भएन, अब यो सबै जनसमुदाय बीच यही म जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद। अपाङ्ग बालबालिकाहरूलाई दिने कुरामा पनि उहाँको बच्चालाई नछुटाएर आजै पनि उपलब्ध गराउनु भएको छ। त्यो कुरा अब होइन भने हाम्रो शाखाहरूलाई पनि सोध्नुहोस् र अगाडि बढौँला। हस्, धन्यवाद। भने अहिले बजारमा अधिकांश सामानको रेट बढिराखेको छ भन्नुभयो, बढेको पनि छ। तेलको रेट बढ्यो, भाडा बढेपछि सामानको रेट बढ्यो, समस्या। अब यस्तो समस्याहरू भइराखेको छ र केही मौकामा अब यस्तो हुनसक्छ, व्यापारीहरूले पनि केही कुराहरू बढ्यो होला। अब यसलाई अनुगमन गर्ने कुरालाई अनुगमन समितिको संयोजक मै भए हुनाले उहाँले यो कुरा राख्नु भएको छ र मैले यसको विषयमा के भन्न चाहेँ भने हामी पनि अलिअलि अलमलमै परे जस्तो लाग्यो मलाई। यो सरकार अब यो चुनाव आएर अब अलिकति चुनावतिर लागेको र अहिले पनि अब यस्तो अलमलमा परेर अनुगमन भएको छैन र हामी तत्काल अनुगमन गर्ने तयारीमा, किनभने यो सामानको रेट त तत्कालै बढेको हो, तेलको रेट बढेर सामानको रेट बढेको छ। केही सामानहरू उहाँहरूले डेट नआएको सामानहरू पनि छ भने त्यसलाई तत्काल अनुगमन गरी हामीले त्यसलाई निगरानी गर्ने भन्ने कुरालाई हाम्रो छलफल भइसकेको छ। हामी 2-4 दिनभित्र त्यो अनुगमन गरेर अगाडि बढ्ने कुरा तपाईँलाई जानकारी गराएँ। हस्, धन्यवाद।
ताकेता गरिरहेको छ ठेकदार कम्पनीलाई र ठेकदार कम्पनीलाई ताकेता गर्दा पनि उहाँ अहिलेसम्म सम्पर्क आउनु भएको छैन र हामीलाई प्राप्त खरिद ऐन तथा नियमावलीले दिएको अधिकारहरू प्रयोग गर्दै उहाँलाई हामीले पत्राचार गरिरहेका छौँ। र मलाई लाग्छ यो प्रशासकीय भवनको कार्य सञ्चालन म 15 दिनभित्र गर्छु भनेर उहाँले अस्ति जानुभएको हो र उहाँको ब्याङ्किङ कारोबारको जो म्यादथल गर्ने सम्बन्धमा कानुनी प्रक्रिया पुर्याउने सम्बन्धमा उहाँ काठमाडौँ जानुभएको, त्यसपछि फर्केर आउनु भएको छैन। पुनः हामीले उहाँलाई ताकेता लगाएका छौँ। सम्भवतः एक हप्ताभित्र उहाँ आइपुग्नुहुन्छ होला। र अब यो आधारभूत अस्पतालको सम्बन्धमा हाम्रो पूर्व चाहिँ डिपिआर भएकोलाई त्यसलाई संशोधन गरेर हामीले नयाँ डिपिआर कार्यपालिकाबाट स्वीकृत गराई र ठेकदारलाई नयाँ संशोधित डिपिआर अनुसारको निर्माण कार्य तत्काल 7 दिनभित्र सञ्चालन गर्नु भन्ने हामीले पत्राचार गरेका छौँ। त्यो कार्य पनि मलाई लाग्छ एक हप्ताभित्रमा उहाँ दुइटै कार्य सञ्चालन गर्नको लागि एक हप्ताभित्र आउनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। अन्यथा हामी खरिद ऐन तथा नियमावली बमोजिम उहाँलाई आवश्यक कारवाहीका लागि लेखी पठाउने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। धन्यवाद।
राम्रो छ, किनभने उहाँलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने हाम्रो यो परम्पराबाट चलिरहेको कुरा हो र उहाँहरू अलिकति आफ्नो त्यो उमा बसेका कारणले गर्दा पनि उहाँलाई समस्या भएर यो कुरा राख्नुभयो होला। होइन, यो छुवाछुतको विषयमा अभिमुखीकरण कार्यक्रम भएको भए हामीलाई सजिलो हुन्थ्यो भन्ने मात्रै होला उहाँको जस्तो लागेको छ मलाई प्रश्न सोधाइको तरिका। तर त्यसमा के छ भने हामीले यो छुवाछुत सम्बन्धी अभिमुखीकरण बेला बेलामा गरेकै छौँ। हामीले के छ भने धामी झाँक्रीहरू बोलाएर यो संस्थागत पालिकाबाट हामीले प्रत्येक वर्ष कार्यक्रमहरू गर्छौँ र कतिपय अब कोही छुट्नु आयो भने थाहा नहुन सक्छ, तर हामीले के हो भने यो छुवाछुत भनेको कतिपय हाम्रो बालबालिकाहरू स्कुल पढ्न जाने समस्यामा पर्छन्, तिनीहरूलाई गोठमा राख्यो भने भोलि अरू समस्याहरू आउला, हाम्रो यो सर्पले टोक्ने, बलात्कार हुने त्यस्ता समस्याहरू नआउन् भन्नुको निमित्त हामीले घरको एउटा कोठामा राख्नुहोस् र देउता हाम्रो सबैको मनमा पनि छन्, तर पूजा गर्ने ठाउँमा नलैजानुहोस् र हामीले भान्सा कोठाको लागि त्यो गरे तापनि महिलाहरू सुरक्षित रहनुपर्छ भनेर यो कार्यक्रम हामीले बेला बेलामा गरिराखेका पनि छौँ। र यो एउटा हाम्रो सोसेक नेपालले बेला बेलामा सोसेक नेपाल भन्ने संस्था हामीसँग पनि छ। चेतनाको कार्यक्रम प्रत्येक वडामा गएर पनि गरिराख्नु भएको छ। यो 20 वर्ष पारी बिहाबारी भन्ने कुराहरूलाई जोड गरेर छुवाछुत सम्बन्धी पनि गर्नुभएको छ। मै वडा अध्यक्ष बन्दै गर्दा पहिला पनि हामीले कतिपय गोठहरूलाई नमनस्थ गरेर घरको एउटा कोठामा राख्नुहोस् भनेर पनि यो कार्यक्रम अगाडि बढाएको अवस्था हो र अहिले पनि हामीले यसलाई निरन्तरता दिइराखेका छौँ र यो वर्ष कतै छुटेको छ भने पनि अझै हामी हाम्रो शाखा, हाम्रो संस्था लगायत सबैसँग समन्वय गरेर अझै यसलाई अगाडि बढाउनेछौँ भन्ने जानकारी दिन चाहन्छु। हस्, धन्यवाद।
स्तरीय खेलकुद समिति कुन ठाउँमा क्रियाशील छ? खेलकुदका कार्यक्रम, सामग्री र बजेटको अवस्था के छ? यति धेरै बहस र योजना भए पनि खेलकुदका गतिविधि देखिएनन्। के यो समिति केवल कागजी मात्र हो वा खेलाडीको प्रतिभा र पहिचान विकासका लागि पालिकाको कुनै ठोस खाका के छ? यसको जवाफ दिनुहुन म अनुरोध गर्छु।
र सबैभन्दा पहिला खेलकुदको कुरा आयो।
धेरै धन्यवाद दिएँ मैले पुनः। खेलकुद जुन खेलकुद सम्बन्धीमा खेलकुदको कुरा हामीले एउटा समिति गठन गर्नुपर्ने हुन्छ, त्यो विवादमा रह्यो। खेलकुद समिति गठन गर्दा 3-4 पटक चाहिँ त्यसको एजेन्डा उठ्यो। शिक्षा समितिले खेलकुद समिति गठन गर्छ र त्यसमा पटक पटक उठाउँदा पहिलेकै समितिलाई चाहिँ रिनो गर्ने भन्ने विषयवस्तु पनि उठ्यो र खेलकुद समिति गठन गर्न चाहिँ सकिएन। यस मध्येमा म यहाँहरूप्रति क्षमा माग्न चाहन्छु। खेलकुद खेलाउनु पर्छ भन्ने चाहिँ इच्छा मात्रै भयो, चाहना मात्रै भयो, तर खेलकुद सम्बन्धी बजेटको निराकरण हुन सकेन। यो गुनासो पटक पटक भाइहरूले, खेलाडी भाइहरूले ल्याइराखेको अवस्था हो, आवश्यकताको कुरा पनि हो, त्यो गर्न सकिएन। त्यो बजेट छैन भन्न सक्छु यहाँहरूसँग, त्यो बजेटै बनाउन सकिएन। यो वर्षभित्रै गर्न सक्यौँ त हामी, यो महिनातिर पनि गर्न सक्यौँ। खेलकुदको विषयमा समिति गठन गर्न चाहिँ सकियो र खेल खेल्ने सवालमा चाहिँ आर्थिक वर्ष चाहिन्छ। त्यसै
अनिवार्य बनाउनु पर्छ। खेलकुद समिति नभएकै कारणले हाम्रो पोहोर साल 7 लाख रुपियाँ फ्रिज गयो। त्यो फ्रिज गएको कारणले अहिले पैसा छुटिएको होइन, त्यो कुरा पनि तपाईँहरूलाई जानकारी गराएँ मैले। किनभने समिति नभए खेल कसरी खेलाउने? हाम्रो त सबै के छ भने नियमितता गरौँ, सुशासन कायम गरौँ भन्ने, समिति नै छैन भने कसरी खेलाउने? हाम्रो त्यो सुशासन कायम गर्नुको निमित्त पोहोर साल जब त्यो फ्रिज गएको कारणले गर्दा अहिले छुट्याउन नसकेको अवस्था हो र हामी समिति बारम्बार बनाउँछौँ, अध्यक्षले भनिसक्नु नि बारम्बार बनाउँछौँ भनेर अलिकति समस्या मान्छौँ। अहिले मैले यसैबाट सार्वजनिक गराउन चाहेँ, जेठ मसान्तसम्म हामी समिति तय गर्छौँ र अर्को वर्षबाट हामी बजेट छुट्याएर त्यो समितिलाई खेलकुद समिति मार्फतबाट सञ्चालन गरेर अगाडि बढाउँछौँ। ल हस्।
पनि विद्यालयमा दरबन्दी नभएको, कुनै विद्यालयमा विद्यार्थी सङ्ख्याभन्दा बढी भएकाले यिनीहरूलाई किन समायोजन गर्न सकिएन? यो प्रश्न अध्यक्षज्यूलाई र प्रशासकीय प्रमुखज्यूलाई। र अर्को प्रश्न शिक्षा सम्बन्धी नै छ, शिक्षा शाखा प्रमुख अथवा पालिका अध्यक्ष र प्रशासकीय प्रमुखलाई। करार कर्मचारीको पीडा गराउने तर काम गराउने तर माम चाहिँ नदिने नीति किन? यसको जवाफ दिनुहोला। करार शिक्षक तथा स्वास्थ्यकर्मीले महिनौसम्म तलब नपाउँदा उनीहरूको मनोबल र सेवाको गुणस्तरमा पर्ने असरको जिम्मेवार चाहिँ को हुने? दोस्रो प्रश्न। र यो चरणको तेस्रो प्रश्न छ, स्वास्थ्य चौकीमा औषधि उपकरणको अभाव चाहिँ किन? यो स्वास्थ्य शाखा प्रमुख अथवा चाहिँ प्रशासकीय प्रमुख अध्यक्षज्यू कसले जवाफ दिने? स्वास्थ्य शाखामा हुने नियुक्ति र बजेट खर्चमा कुन आधारमा स्वास्थ्य प्रेरित निर्णय भइरहेका छन्? यसको जवाब छ। र एउटा अर्को प्रश्न पनि थपिदिन्छु, यो पानाको सकिन्छ। खानेपानी र विद्युत यातायातका योजनाहरू वर्षौँदेखि अधुरा हुनुको कारण चाहिँ के हो? बजेट छैन मात्र भनिन्छ, तर भएका बजेट आर्थिक वर्षको अन्त्यमा हतार हतार असारे विकासमा सकाइन्छ। यसको जवाब चाहिँ के दिनुहुन्छ तपाईँहरूले? यो पनि प्रश्न पारिदिनु होला। चारवटा प्रश्नको उत्तर दिनुभयो भने अरू थप प्रश्न तपाईँहरूलाई चाहिँ प्रस्तुत गर्नेछौँ।
शिक्षा समितिको बैठक धेरैचोटि शिक्षा समितिको बैठक बसालेर यो समायोजन यो हामीले गर्ने दरबन्दी मिलान गर्ने सम्बन्धमा हामी विभिन्न चरणमा बसेको अवस्थामा शिक्षा समितिले ठोस निर्णय दिन नसकेको कारणले गर्दाखेरि हामीले अहिले त्यसलाई दरबन्दी मिलान गर्ने र समायोजन गर्ने विषयमा हामीले ठोस निर्णय लिन सकेका छैनौँ। र जहाँसम्म विद्यार्थीहरूको सङ्ख्या र भौतिक पूर्वाधारहरू बनेका विद्यालयहरूमा हामीले शिक्षा समितिले पनि त्यसलाई पहिचान गरेको छ, कार्यदलले पनि र शिक्षा समितिले पहिचान गरेको छ। 10-11वटा विद्यालयहरूको व्यवस्थापनका सम्बन्धमा हामीले शिक्षा समिति मार्फत कार्यपालिकामा त्यो लैजाने भन्ने कुरा चाहिँ शिक्षा समितिबाट बैठकबाट निर्णय नभए तापनि एक किसिमको सहमति प्राप्त भएको छ। र हामी तत्कालै अब आज यो सार्वजनिक सुनवाई भयो र हाम्रा कार्यपालिका बैठक पनि आज बसेको थियो। यो विषयमा हामी तत्कालै शिक्षा समितिको बैठक बोलाएर ठोस निर्णय लिने नै छौँ। र यो विद्यालय करार शिक्षक र स्वास्थ्य कर्मीहरूले तलब नपाएको भन्ने विषयमा यथार्थ कुरा यहाँहरूलाई विदितै छ। हामीसँग चालु आर्थिक वर्षको कार्तिक मसान्तभन्दा पछाडिको तलब हामीले विनियोजन गर्न सकेका थिएनौँ र त्यो विनियोजन हुन नसक्दाखेरि हामीले उहाँहरूलाई तलब दिन नसकेको अवस्था ठिक साँचो हो। र हामी यो कार्यपालिका बैठक र शिक्षा समितिको बैठक मार्फत उहाँहरूलाई कसरी उहाँहरूको तलब निकासा गर्न सकिन्छ भन्ने विषयमा हामी सोचिरहेका छौँ। स्वास्थ्यकर्मीले तलब नपाएको भन्ने विषयमा मलाई त जानकारी भएन, को स्वास्थ्यकर्मीले पाउनु भएन यो विषयमा मलाई जानकारी भएन। यस सम्बन्धमा स्वास्थ्य शाखाले नै औषधि उपकरण र यो कर्मचारीको सम्बन्धमा स्वास्थ्य शाखाले स्पष्ट पार्नुहुनेछ। र खानेपानी र विद्युतीकरणका योजनाहरू पनि अलपत्र भए भन्ने विषयमा अघिल्लो वर्ष हामीलाई दाती राष्ट्र युएसएडको बाट चारवटा योजनाहरू चाहिँ युएसएडले आफ्नो कार्यक्रम फिर्ता लिएपछि चारवटा योजना अपुरा थिए र यस वर्ष चालु आर्थिक वर्षमा हामीले 20 लाख रुपियाँ को साझेदारी गरेर अपुरा रहेका चारवटै योजनाहरूले आज सम्पन्न गर्नको लागि हामीले सम्झौता गरिसकेको अवस्था छ भने खानेपानीतर्फ विद्युतीकरणतर्फ पनि अपुरा रहेका योजनाहरू यस आर्थिक वर्षमा सम्पूर्ण स्थानहरूमा विद्युतीकरण भएको बेहोरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। धन्यवाद। हामीले यो आर्थिक वर्षमा तलब भुक्तानी गर्न सक्ने अवस्था छैन। आगामी आर्थिक वर्षमा 18 नम्बरमा राखेर हामीले 18 नम्बरमा अर्को आर्थिक वर्षको बजेटबाट भुक्तानी दिने सहमति भएको छ।
पहिलो प्रश्न थियो के रे स्यालेरी नपाएको भन्ने सन्दर्भमा। हजुर, अब यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भन्दा पहिला स्वास्थ्य संस्था हामी भैरवी गाउँपालिका अन्तर्गत रहेका स्वास्थ्य संस्थाहरूसँग क्युरेटिभ सर्भिस छैन है, उपचारात्मक सेवा छैन। जहाँ चिकित्सक हुन्छ त्यहाँ मात्र उपचारात्मक सेवा हुने भएको हुँदा भैरवी गाउँपालिकाका सम्पूर्ण नागरिकहरू औषधिप्रति डिपेन्डेन्स नभइदिन हुन म सादर अनुरोध गर्दछु है। हामीसँग चिकित्सक नभएको कारणले अथवा चाहिँ हाम्रो पालिकामा 15, 5, 10 र 15 शैय्याको हस्पिटलको दरबन्दी नभएको हुँदा यहाँ चिकित्सक हुन्न र चिकित्सक नभइसके पछाडि प्यारामेडिक्सले औषधि प्रिस्क्राइब गर्ने राइट हुन्न, जसको निमित्त दुल्लुक अस्पतालसँग त्यो राइट रहन्छ। अब सूचना सङ्कलनका निमित्त केही प्रकारका औषधिहरू नेपाल सरकारको मापदण्डका आधारमा हामीले वार्षिक कार्ययोजना बनाएर खरिद गरेका हुन्छौँ र त्यो टेन्डर प्रक्रियाबाट चाहिँ खरिद भएको छ र ती औषधिहरू निरन्तर र नियमित रूपमा स्वास्थ्य संस्थाहरूमा यहाँहरूलाई उपलब्ध हुन्छ। कहिलेकाहीँ होइन, कहिलेकाहीँ अब नेपाल सरकारको सप्लाईमा रहँदै आएका कुराहरू कहिलेकाहीँ त डिपो, कन्डम, पिल्स होइन यस्ता कुराहरू पनि सर्टेज हुन्छन् भने अपवादको रूपमा भैरवी गाउँपालिकामा औषधि सर्टेजदेखि बाहेक अहिलेसम्म कुनै पनि औषधिहरूको सर्टेज भएको मेरो आफ्नै ELIMS सिस्टमभित्र पनि छैन। सम्पूर्ण औषधिहरू चाहिँ टप टु बटम छ र यो वर्षकै खरिद भएर आएको औषधिहरू पनि हामीले अब मलाई लाग्छ यो हप्ता हामी लेखाजोखाको कार्यक्रम भ्यायौँ भने त्यो औषधिहरू पनि प्रत्येक स्वास्थ्य संस्थामा पठाउँछौँ। मलाई लाग्छ 11वटा स्थानीय तहमध्येको सबैभन्दा बढी औषधि आपूर्ति गर्ने र जिल्ला स्वास्थ्य सेवा कार्यालयबाट सबैभन्दा बढी औषधि, अब त्यो शब्दलाई म भनौँ नभनौँ जबरजस्ती गरेर पनि लिएर राख्ने, म जगडा राखेर स्वास्थ्य संस्थानमा पठाउने 11वटा स्थानीय तहमध्येको स्वास्थ्य शाखा प्रमुख शमशेर बहादुर विष्ट नै पहिलो हो। मलाई एउटादेखि अब म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने शमशेर बहादुर विष्ट एउटा व्यवसायी पनि हो है साथीहरू, सबैले बडा ध्यान दिएर सुनौ। म मेरो व्यवसायलाई पूर्व अध्यक्ष प्रेमबहादुर बुढाको कार्यपालिकामै मैले के भनेको थिएँ भने भैरवीका सम्पूर्ण नागरिकको जिम्मा हामी लगाउँ, शमशेर बहादुर विष्टको मेडिकल बन्द गराउँ। त्योबाट सुरुवात गर्ने व्यक्ति हो म। किन भन्दा एकजना काटिएको मान्छे म कहाँ गयो भने अहिले भटलक्क मैले 1200-1500 रुपियाँ लुट्छु साथी हो, माल काट्छु। त्यो मैले काटेको माल भने होइन कि मेरो चोरेर गएको हुन्न, मेरो खरिद भएर आएको हुन्छ। ती सेवाहरू विस्तार गर्नको लागि तपाईँहरूले बजेटको व्यवस्थापन गरिदिनुहोस् न। यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा म कर्मचारी साथीहरूलाई मोबाइल खेलाउन दिन्न भने हो। म मेरो मेडिकलबाट बन्द गराउनुहोस्, तर रिसले बन्द गराउने होइन, मुद्दा हालेर शमशेर विष्टलाई मुद्दा बन्द गराउने होइन। नागरिकलाई प्रत्येक स्वास्थ्य संस्थाबाट सेवा विस्तार गरौँ, सेवा दिउँ।
अनि ए मेडिकल अटोमेटिक ठप्प पर्छ, मेरै मेडिकल ठप्प पारौँ भन्ने मान्छे म हुँ है। अर्को कुरा म के भन्छु त भन्दाखेरि भैरवी गाउँपालिकालाई नम्समा नदिएको पेन्टाप्राजोल जस्तो औषधि मैले स्वास्थ्य संस्थामा पठाएको छु। त्यो 11वटा स्थानीय तहमध्येको एउटा उत्तम उत्कृष्ट कार्य पनि शमशेरबहादुर विष्टले नै भैरवीबाट गरे हो है। मैले अहिले पनि तपाईँहरूको स्वास्थ्य संस्थामा गएर जानुभयो, हेर्नुभयो भने तपाईँहरू आफैले सुपरभिजन गरिदिनु भयो भने तपाईँको कट इन्जुरी आएको खण्डमा सिल्कले टाँका लगाउँछ, पहिलाको जस्तो सिस्टम छैन, धागो ल्याएर बुझ्नुपर्ने स्थिति छैन। प्रत्येक 1 देखि 7 नम्बरको तपाईँ चाहिँ स्वास्थ्य संस्थामा गएर हेर्न सक्नुहुन्छ। त्यहाँबाट 1% मात्र मलाई कमी र कमजोरी ल्याइदिनु भयो भने म सार्वजनिक रूपमा माफी मागौँला, नभए दिएका साधन स्रोतहरूलाई सही सदुपयोग गर्ने हाम्रा स्वास्थ्यकर्मी साथीहरूले पनि सेवा पुर्याउनु भएको छ है, पहिलोको जस्तो छैन। अब कुनै कुनै अब ग्लिप्टिन एन माग्न आउँछ, ग्लिप्टिन एन हामीसँग हुन्न। हामी त हाम्रो आफ्नो नर्म्सभित्र रहेर आफ्नो अधिकार क्षेत्रभित्र रहेर मलाई लाग्छ नागरिकको सेवामा भैरवीका स्वास्थ्यकर्मीहरू तल्लीनै छन्। अहिले पनि हामीलाई बडो अप्ठ्यारो परिरहेको छ एउटा दुईवटा ठाउँमा कसरी म्यानेज गरौँ स्वास्थ्यकर्मीहरू होइन। विगतमा भएका स्वास्थ्यकर्मीहरू पनि हामी दरबन्दी नभएको कारणले घटाउन पुग्यौँ। हामीले सञ्चालनमा ल्याएको ल्याबलाई पनि तपाईँको चाहिँ घटाउन पुग्यौँ, हटाउन पुग्यौँ। किन त भन्दाखेरि कानुन एकातिर भइदियो, बाध्यता अर्कातिर छ होइन। ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम तपाईँ हेर्नुहुन्छ भने अन्यत्रको 11वटै स्थानीय तहलाई सोध्न सक्नुहुन्छ। भैरवीमा नियमित र निरन्तर 1 देखि 7 वार्डमा हाम्रो चलिरहेको छ। त्यसकारण खासै त्यस्तो स्वास्थ्यको सेक्टरमा चाहिँ विकनेस पनि छ भन्ने त मलाई लाग्दैन। त्यस्तो कहीँ भएको खण्डमा पनि यहाँहरूले चाहिँ जानकारी गराइदिनु भयो भने त्यसलाई पुनः पुर्ताल गरौँला, भएका कमी कमजोरीहरूलाई चाहिँ सच्याउने अवसरलाई प्रयोग गरौँला। धन्यवाद। होइन, सिडिबी औषधि प्रोग्राम अन्तर्गत के हुन्छ त भन्दा नागरिकले लेखेको मूल्यमा उसले औषधि किनेर लैजान पाउने हुन्छ होइन। अब हामीले औषधि खरिद गर्दा तपाईँको चाहिँ 20%, 15%, 10%सम्म त्यसमा बिलो रेटमा त्यसले चाहिँ उसले औषधि कम्पनीले लिएर हामीलाई औषधि दिन्थ्यो र हामीले भैरी कालीकाथुम स्वास्थ्य चौकीबाट त्यो सेवालाई विस्तार गरौँ। प्रिन्ट गरेको मूल्यमा 55 रुपियाँ लेखेको मूल्यमा 10 रुपियाँ घटाएर मान्छेले 45 रुपियाँमा औषधि लगेर किनेर जान्छ र त्यो पैसा त्यहाँ सञ्चित हुन्छ, त्यसलाई बचत कोषबाट स्थापना गरौँ भन्ने हो। भ्याक्सिनको सन्दर्भमा म के भन्छु त भन्दाखेरि एन्टिरेबिज भ्याक्सिन भनेको अलिकति सेन्सिटिभ कुरा हो। यहाँ हामी कहाँ तपाईँको चाहिँ 24 घन्टा चिस्यान केन्द्र चलाउन सकिएको कन्डिसन छैन। यदि त्यो चिस्यान केन्द्र नचलिकन भ्याक्सिन हामीले लगाइदियौँ, बाई the way हाम्रा कारणले भोलि कोही नागरिकको ज्यान गएको खण्डमा त रिस्क कसले, यसको रिस्क फ्याक्टर कसले लिने भन्दाखेरि जवाफदेही पक्ष छैन, न म हुन सक्छु न पालिका हुन सक्छ। जबसम्म यहाँ तपाईँको चाहिँ 15 शय्याको हस्पिटलको दरबन्दी क्रिएट भएर आएर सञ्चालनमा आउँछ, त्यसपछि सम्पूर्ण कुराहरू त म्यानेज हुने भएको हुँदा 24 घन्टा चिस्यान केन्द्र हुने हो। एकै दिन चट्याङ खसिदियो भने तपाईँको लाइन जान्छ, लाइन गयो भने त्यो आइएलआर चल्दैन। त्यो नचल्ने भएको हुँदा एक दुईचोटिलाई साथीहरूले चाहिँ ट्राईका रूपमा लिनुभयो र पछाडि हामीले यो भोलि रिस्क कसले म्यानेज गर्ने होइन, आइएलआर त चलाउनु पर्यो, त्यो त चिस्यान केन्द्र त 24 घन्टा चलिराख्नु पर्यो होइन। त्यसको लागि त आपूर्ति तपाईँको चाहिँ सोलरबाट त चल्दैन त्यो आइएलआर। आइएलआरको लागि क्षमता अनुसारको तपाईँको चाहिँ विद्युत आपूर्ति गर्न सक्ने हामीसँग साधन स्रोत नभएको कारणले हामी यसलाई सञ्चालनमा ल्याएका छैनौँ। मलाई लाग्छ यो वर्ष सायद 15 शय्याको दरबन्दी पठाउँछ होला। त्यो दरबन्दी पठायो भने त हामी अब साउनदेखि नै सुरुवात गर्छौँ। हवस्, धन्यवाद।
संस्कृति र समस्या पहिचानको ज्ञान कसरी पाउँदैछन्? यसलाई कहिलेदेखि पूर्ण पाठ्यक्रममा ल्याउने योजना छ पालिकाको? यो प्रश्न चाहिँ।
धन्यवाद। विषयमा हाम्रो बीचबीचमा छलफल भएको कुरा हो। बाहिरी रूपमा यो कुरालाई चाहिँ सानो लग्ने कुराहरूमा सानो रूपमा छ र डिपमा जाने हो भनेपछि अलिकति समय लाग्ने जस्तो कुरा रहेछ। अब समयको कुरा गर्ने हो भने यतिका समयसम्म तपाईँलाई पुगेन भन्ने यहाँहरूले पनि प्रश्न गर्नुहुनेछ। त्यसैले यो जुन पाठ्यक्रम निर्माण गर्ने समय कुरा हाम्रो अलिकति अब यो प्राविधिकै कारणले बाँकी रहेको कुरा छ। हामी यो शैक्षिकमा हामी यो कार्यदल बनिसकेका छ। पाठ्यक्रम, स्थानीय पाठ्यक्रम निर्माण गर्ने विषयमा हाम्रो कार्यदल बनिसकेका छ, समिति बनिसकेका छ। त्यसैले हामी यो शैक्षिकबाट सुरु गर्ने यहाँहरूसँग भन्न पनि चाहन्छु, प्रतिबद्धता पनि दिन चाहन्छु।
बजारदेखि देउतडासम्म पोल गाडेको, तार बिछ्याइएको तर तार नटाँगेको, ठेक्का मार्फत 3 वर्षबाट योजना अलपर्त परेको छ, त्यो भेटिएको छ, त्यहाँको जनमानसबाट त्यो गुनासो आएको छ। त्यो कम्पनी जेटएन्था कम्पनी, उसको चाहिँ ठेकेदार दलबहादुर श्रेष्ठ, उसलाई कारवाही कहिले हुन्छ, हुन्छ भने कहिले हुन्छ, हुन्न भने किन हुँदैन, स्थानीय सरकारले यसको जवाब दिनुपर्छ। एउटा प्रश्न छ। र वडा नम्बर 4 को बालेकाँडादेखि बाँसकोट हुँदै भैरवीसम्म पोल गाडेको, तार नतानेको, 3वटा पोलको लाइन ट्यापिङ बाँकी, ट्रान्सफर्मर राख्न बाँकी, तर बाँसकोटदेखि भैरवीसम्म 20वटा पोल गाड्न बाँकी, ठेक्का मार्फत 3 वर्षबाट अलपर्त, ठेकेदार श्याम। ल, यो विषयमा पालिकाको चाहिँ राय के छ? एउटा प्रश्न, दुईटा भयो। वडा नम्बर 4 को माथे गाउँमा 4वटा बत्ती बाल्न बाँकी, 4वटा घरमा बत्ती बाल्न बाँकी, रकम नभएको, यसमा पालिकाको भूमिका के हो?
मेरा पोलै
र 4 नम्बरकै अर्को थापाबाडा टोलमा 4वटा आवश्यक पोल रकम नभएको, स्थानीय सरकार उत्तरदायी हुनुपर्ने, त्यसमा नभएको भेटिएको छ र यसमा पालिकाको भूमिका के रहन्छ?
पोलै छैन जिउला माजो दिनै दिनमा
त्यो पोलको विषयमा एकछिन प्रश्न फेरि पर्छ।
सुरुबाट सुरु गरौँ है। ल, 4 को थापाबाडा टोलमा 4वटा पोल आवश्यक, रकम नभएको, 5वटा मिटर एकल महिलालाई आइसकेको, तर शुल्क तिर्नु परेको छ उहाँहरूले, तर बत्ती बाल्न पाउनु भएको छैन। यसको जवाब कसले दिने र कसले लिने है? वडा नम्बर 6 को कुर्माकोट स्कुलभन्दा माथि 2वटा पोल ट्यापिङ गरेपछि 9वटा पोलमा विद्युत प्रवाह हुने, तर रकम छैन, त्यसमा 7वटा पोलमा लाइन रेडी तर अलपर्त, ठेकेदार लापत्ता। वडा नम्बर 7 को भाटीचौरदेखि सहकारी हुँदै कणेनीसम्मको करिब 4 वर्ष अघिदेखि ठेक्का अलपर्त, ठेकेदार दलबहादुर श्रेष्ठ, जेनेफा कम्पनी काठमाडौँ। भइरहेछ, अहिले भइरहेछ, ल ठिक छ त्यो विषय।
मेरा छैन पोल।
वडा नम्बर 7 कै डाँडासोरुमा 28वटा पोल गाडेर छाडेको, तार नतानेको, अलपर्त, विद्युत समस्या रहेको, बाँकी रकम नभएको भन्ने सुनिएको छ। तानेको है, ल अलि अगाडिको डाटा हो यो चाहिँ। बालेकाँडा विद्यालयको भवन मापदण्ड विपरीत भनेर एकपटक लाइका खबरले मैले सुनेको मात्रै है यो चाहिँ, त्यो आएको पालिकाले कति सर्वेक्षण गर्यो भन्ने हो। खबर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भेटिएको थियो, यसमा स्थानीय सरकारको अनुगमन गर्यो या गरेन, यसको जवाब पालिका प्रमुख र उपप्रमुखज्यूहरूले अथवा चाहिँ इन्जिनियर्सहरूले कसले दिने? ल, यी प्रश्नहरूको उत्तर दिइसकेपछि थपौँला है।
वार्ड नम्बर 1 को कुरा गर्नुभयो, जुन देउतडाको कुरा गर्नुभयो। देउतडामा पोलहरू लगभग आधा छ। आधा रहेको कुरा म यहाँलाई कसरी रह्यो त्यो जानकारी गराउँछु। हामीले जुन यो सडकको ठेक्का खोलिएको थियो, श्रीस्थान नाभिस्थान जाने जुन सडकको ठेक्का खोलिएको थियो, त्यो ठेक्कामा EIA गरेर ठेक्का खोल्नु पर्दो रहेछ। प्रदेश सरकारले त्यो ठेक्का त्यसरी नखोलेको, EIA नगरेको ठेक्का खोलेको र बिचमा EIA नगरेपछि त्यहाँका रुखहरू कटान गर्न पर्ने, त्यो आदेश चाहिँ EIA नभएपछि नआउने र त्यस नपाइने, त्यसैले त्यो पोलहरू नगाड्ने भनेर अहिलेलाई नगाड्ने र EIA गरिसकेपछि त्यो तुरुन्तै भइराखेको अवस्था मैले बुझेको छु। EIA भइसकेको छ भन्ने कुरा बुझेको छु। EIA भइसक्यो भनेपछि कटान आदेश आउँछ। कटान आदेश आइसकेपछि त्यो रुखहरू काटिसकेपछि पोलहरू चाहिँ त्यहाँ गाड्ने भन्ने कुरा भइराखेको छ। देउतडामा त्यसरी रोकिएको कुरा हो, त्यही भएर ढिलो भएको कुरा हो। र बत्तीको समग्र ठेक्काको कुरा गर्दै गर्दा समयमै बत्तीको ठेक्का सम्पन्न हुन नसकेको कुरा र ठेकादारको पनि कमी कमजोरी र प्रदेश विद्युत प्राविधिक कुराहरू छ। यो प्रदेश जुन एउटा यो प्रदेश एउटा शाखा त्यसले समयमा चाहिँ सामान उपलब्ध गराउन नसकेको भनेर ठेकादारले भन्ने कुरा गर्नुभएको छ र हामीले ठेकादारलाई घचघचाइराखेको कुरा भएको छ र ठेकादारले पनि समयमा ठेका सम्पन्न नगरे पनि प्रदेश सरकारको जुन प्राविधिक शाखा हो त्यो शाखाले चाहिँ त्यहाँ म्याद थप्ने जुन प्रवृत्ति छ, यो प्रवृत्ति म पनि माथिल्लो निकाय जो माथिल्लो सरकारसँग त्यो अपेक्षा गरिराखेको छु। म आजैबाट यस्ता कुराहरूलाई आजकै सार्वजनिक सुनवाईको कार्यक्रमबाटै म माथिल्लो सरकारलाई पनि, म सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई पनि यो सन्देश दिन चाहन्छु, यो खबर दिन चाहन्छु।
सरकार जुन ठेकादारले बत्ती सम्पन्न गर्ने सवालमा र त्यो प्रदेश सरकारले अनुगमन गर्न पर्ने हुन्छ, हामीबाट अनुगमन त्यो हुँदैन स्थानीय सरकारबाट। त्यसैले म्याद थप्ने विषयमा सम्पन्न नभएकै कुरा म्याद थप्ने विषयमा पनि म यहाँबाट अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यो कुरालाई सच्याउन चाहन्छु। जुन भैरवीको समग्र पोलको कुरा नपुग्ने, जुन नपुगको पोल जुन स्थान स्थानको नामाकरण गरेर भाइहरूले दिनुभयो, यहाँले स्थानीय सरकारले गर्ने कुरा, स्थानीय सरकारले पनि गर्नुपर्ने कुराहरू यहाँले सोध्नुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूको यो निगरानीको लागि। र हामीले भर्खरै इस्टिमेट गरेर हामी चाहिँ 800 पोल भैरवीको हकमा 800 पोलको चाहिँ इस्टिमेट गरेर हामीले भर्खरै पठाइराखेका छौँ। म यो यहाँलाई जानकारी गर्न चाहन्छु नपुग पोलको र गौरी माविको कुरा जोड्नुभयो। गौरी माविको कुरा यो हाम्रो यो प्राविधिक कुराहरूमा पनि रहन्छ र अनुगमनको पाटोमा यो उपाध्यक्षले पनि केही भन्नुहोला। कुन योजना हो, कहाँको योजना, प्रदेश या सङ्घीय सरकार या स्थानीय सरकारको बजेट हो, कुन कुन बजेट हो, यो त्यो पाटोको लागि नै जानकारी भएन।
भएको छ, यो प्रदेश सरकारको हो जस्तो लाग्छ मलाई। तर मलाई अहिलेसम्म यो भवन यहाँ बन्दैछ, यो भवन फाल्नु पर्यो भनेर न विद्यालयले भनेको छ, न आउने त्यो बजेट हाल्ने संस्थाले भनेको छ, ठाउँबाट भएको छ, मलाई यो कुनै जानकारी छैन त्यहाँको लागि। र अहिले विद्युतको कुरा पनि जोडिराख्नु भएको थियो, अध्यक्षले भन्नुभयो त्यहाँ हाम्रो एउटा ठेक्का भएर अलपत्र परेको कुरा रुखकाटन भइसकेपछि त्यो तत्काल अगाडि बढ्छ। र हजुरहरूले जो निकाल्नु भएको छ यो डाटा हामीले पनि निकालेका छौँ। यो तत्काल अब ठेक्काबाट जाने हो भने 3-4 वर्ष लाग्छ। हाम्रो जनतालाई छिटो छरितो हुनको निमित्त 2-4वटा पोल लाग्ने ठाउँमा हामी अर्को आर्थिक वर्षमा तत्काल हामी विनियोजन गरी त्यहाँ 2-4वटा पोलहरू उपलब्ध गराई अँध्यारोबाट उज्यालोतिर हाम्रो जनताहरूलाई पुर्याउनेछौँ। हिजोको जमानामा एउटै घर परिवारमा पनि लगभग एउटैले पनि अहिले गएर दुईटा बच्चा जन्माउनुहुन्छ, त्यही पनि श्रीमान इन्डिया बस्नुभयो भने श्रीमतीले दुईटा बच्चा भए पनि सुर्खेत, नेपालगञ्ज, काठमाडौँ कहाँ बस्ने हो। त्यसले गर्दा हाम्रो विद्यार्थी सङ्ख्या छैन। अहिले हामी विद्यालय धान्न गाह्रो भएको छ। अनि हामीले एउटा समिति बनाएर हामीले प्रत्येक विद्यालय पनि हेरेका छौँ। तपाईँहरूले भने जस्तै हामी पनि केही नगर्ने भनेर बसेका छैनौँ। विद्यालयको विषयमा गुणस्तरीय शिक्षा पाउनुपर्छ र यहाँ अबको बच्चाहरूले अन्त जाने वातावरण होइन, अन्त गाउँकोले पनि आएर आफ्नो घरमा बसेर पढाउने वातावरण सिर्जना हुनुपर्छ भनेर लागिरहेको अवस्था हो। र अहिले हामीले अब 11वटा विद्यालय हाम्रो अनुदान नै चलेको थियो, फेरि हामी त्यसैमा पनि 42 जना अहिले विद्यार्थी सङ्ख्या हेर्ने भने 42 हाम्रा शिक्षक स्थायी नै बढी छन्। त्यसैले हामी अनुदान शिक्षक धान्न नसक्ने अवस्था भएर अहिले हामीले त्यो तत्काल अब अगाडि बढिराखेको अवस्था हो। र त्यसमा पनि हामीले के गरेका छौँ भने विद्यार्थी सङ्ख्या भएको ठाउँमा टिचरहरू पठाउने, विद्यार्थी सङ्ख्या नभएको ठाउँमा तह घटाउने, हामी त्यो होमवर्क गरिराखेको अवस्था छ। तपाईँहरूलाई म अहिले नै जानकारी गराएँ।
भट्टीमा बसिरहेको पनि भेटाएको छु। त्यो तथ्य तपाईँहरूलाई चाहिन्छ भने म कसलाई यो फोटो पठाउने पठाइदिन्छु। तर ती सवारी साधनहरू व्यक्तिगत प्रयोजनका लागि हुन् कि सरकारी प्रयोजनका लागि हुन्, यसको जवाफ दिनुहोस् तपाईँहरूले। र अर्को प्रश्न, यसैमा अर्को प्रश्न थप्छु, सवारी साधन मोटरसाइकलकै कुरा अफिसमा आजदेखि उपरान्त अफिसमा राखिन्छ या घरमा लिएर राख्ने, यसको जवाफ दिनुहोस् तपाईँहरूले। यो दुईटा कुरा पनि एकैचोटि।
हाकिम सर दिनुपर्ने भयो।
भाटे चौरदेखि सिमसर हुँदै जोगीडाँडा सडकमा व्यक्ति नै म अहिले तोक्दिनँ, एकजना ठेकेदार चाहिँ आफै पनि र अहिले उपभोक्ता समितिको सचिव पनि आफै हुनुहुन्छ भन्ने सुन्नमा आएको छ त्यहाँको चाहिँ पब्लिकहरूबाट। त्यसमा एकदम सचेत भएर के गर्नुपर्नेछ आगामी दिनमा यहाँहरूले चाहिँ तपाईँहरूको भूमिका अब्बल रहोस्। म अहिले व्यक्ति तोकिनँ यहाँ, यसमा यो सेपरेट नै राखिदिएको छु मैले हजुरहरूको हितका लागि। र अहिलेसम्म सोधिएका प्रश्नहरू एकदम तपाईँहरूले ध्यानपूर्वक चाहिँ कार्यान्वयन गरिदिनु हुनेछ भन्ने पूरा आशा गर्दै आजको प्रश्न मेरो तर्फबाट सकिएको घोषणा गर्छु। धन्यवाद।
विषयमा विभिन्न समयमा विभिन्न कोणबाट उठिरहेको छ। यो महसुस भएको कुरा पनि हो, तपाईँ हामी सबैलाई महसुस भएको कुरा हो। हामीले मोटरसाइकल प्रयोग गर्ने सम्बन्धमा हामीले यो फिल्डका कर्मचारी जस्तै हाम्रो प्राविधिक कर्मचारी साथीहरू हुन्छ जो फिल्ड गइरहनुहुन्छ, उहाँहरू फिल्ड गएर सम्बन्धित कार्यालयमा आएर त्यो मोटरसाइकल राखेर फेरि आफ्नो घर जान सक्ने अवस्था देखिँदैन। यो व्यक्तिगत समस्या पनि हो। त्यस्ता कर्मचारी साथीहरूको लागि हामीले चाहिँ यहाँ कार्यालयमै राख्न असमर्थ हुने अवस्था देखियो र अन्य कर्मचारीको साथीहरूको हकमा यसलाई व्यवस्थित कसरी गर्ने भन्ने कुरामा योभन्दा अगाडि पनि हाम्रो अध्यक्षज्यूले मलाई भन्नुभएको थियो र यो विषयमा हामी स्टोर शाखा, हामी अरू सम्बन्धित शाखाहरूसँग बसेर यसलाई कसरी व्यवस्थित गर्ने र कार्यालयमै सवारी साधनहरू राख्ने र प्रयोग गर्ने विषयमा हामी लागिरहेछौँ। त्यसलाई कसरी म्यानेज गर्ने भनेर हाम्रो बैठक बसिरहेको छ र यसलाई हामी सोमबारदेखि नै यसलाई लागू गर्ने गरी हामी त्यसरी एउटा कार्ययोजना बनाएर हामी त्यसको लागि गर्दैछौँ। धन्यवाद।
तपाईँको त्यो समितिमा बस भन्ने कुरा ल्याउनु भयो, सायद त्यो हाम्रो छोराको कुरा होला। अब त्यो एउटा त्यहाँको नागरिक पनि हो होइन, त्यो त्यहाँको नागरिक तपाईँको त्यो वडा मानौँ न त्यो एउटा सबै समिति भेलाबाट सबैले सहमत गरेर त्यो नबस्नु भन्दा भन्दै पनि तिनीहरू म नभएकै बेला त्यो समितिमा बसेछ। यदि कसैले त्यस्तो आलोचना त्यो गाउँबाट त्यस्तो खालको आलोचना तपाईँहरूमाथि मुद्दा आएको या प्रश्नकर्ताले गरेको मुद्दा हो यो, त्यस्तो भएपछि म तत्कालै हटाइदिन्छु। कोही गाउँबाट त्यस्तो कोहीबाट आएको छ अथवा त्यस्तो छ भनेपछि मैले पहिला पनि भनेको होइन। अब त्यो त्यहाँको नागरिक नै भएको कारणले त्यो काम गर्न त्यो ठेकेदार हुँदा बित्तिकै त्यो काहीँ कोही व्यक्ति अथवा सरकारले बनाइदिएको त्यो ठेकेदार होइन, त्यो प्राइभेट आफ्नो एउटा कामको लागि एउटा बेरोजगारीको लागि काम गर्ने हुन्छ ठेकेदारले। अनि त्यो कोही व्यक्ति अथवा कोही समूहले बनाइदिएको, कोही सरकारले बनाइदिएको ठेकेदार हुँदैन होइन, ऊ आफ्नो व्यक्तिगत प्राइभेट लगानी गरेर काम गरेको हुन्छ। अथवा त्यहाँको नागरिक हुँदा त्यो नागरिकले त्यो काम पाउँछ पाउँदैन अथवा त्यो कुराले बसेको होला। तर त्यसमा पनि अहिलेसम्म मैले गाउँबाट मेरो वडाबाट कहीँबाट गुनासो आएको मैले सुनेको थिइनँ होइन। यदि सुनेको भए मैले पहिले पनि बेरेको हुन्थेँ, यहाँ आए निवेदन आए पनि त्यो रोकिन्थ्यो। अहिले पनि कसैबाट त्यस्तो खालको गुनासो आएछ भने त्यसलाई अबदेखि त्यस्तो नगरौँ न, त्यसलाई हटाउन ल। त्यही मैले सुने यो हलमा
आगामी दिनमा यो तिनवटा निवेदन मसँग आएको, यो दुईवटा तपाईँहरूको
त्यो अब कताबाट आयो तपाईँसँग त्यो कुरा, त्यो नागरिक पनि हो। मलाई लाग्छ एउटा कुरा के भन्दा कुनै ठाउँको पनि नागरिक, एउटा नागरिक त कुनै त एउटा राष्ट्रिय नेपाल सरकारको कर्मचारी पनि होइन ठेकेदार भन्ने। त्यहाँको एउटा तपाईँको नागरिकले केही काम गर्न पाउँछ या पाउँदैन, त्यहाँको समाजले त्यहाँको जनताले मान्यो भने पाउनुपर्छ भन्ने मेरो एउटा त्यो उसको कुरा पनि हो है। अब मेरो छोरो होइन, अरू कसैले पनि यहाँ आम नागरिकले तपाईँको त्यहाँ त्यो ठेकेदार अथवा ठेक्काबट्टा काम गर्छ भन्दैमा तपाईँको त्यो कुनै यहाँ सरकारको एउटा नुन पानी खाएको अथवा सहयोग लिएको भन्ने होइन। त्यसले त एउटा केही यहाँको भैरवी गाउँपालिकाको जुनसुकै ठेकेदारले पनि यहाँ वार्षिक 10,000 रुपियाँ तिरेर आफूले काम गर्ने अनुमति पत्र लिएर 50% घटेर काम आफ्नो घर सम्पत्तिबाट गरिरहेको हुन्छ। अनि त्यसबाट त त्यहाँको नागरिकले काम गर्न पाउँदैन भन्ने यो कस्तो कोही अथवा त्यो मैले बुझिनँ।
यसलाई तपाईँ पूर्वाग्रह नराखेर जस्टिफाई मात्रै है।
त्यही कुरा नै यो यस्तो छ, एउटा ठेकेदार नभइकन अन्य नागरिकमा पनि आएका मुद्दाहरू छलफल गरेर गरिएको छ। तर अहिले तपाईँले यहाँ गोविन्दजीले ल्याउनु भयो, अन्तबाट मलाई त्यो मुद्दा आएन, त्यही कुरा भएन होइन, त्यो कसले भनेको थियो मलाई थाहा भएन।
मकहाँ आएकोले जस्तै मुख
ल धन्यवाद।
त्यही त।
यहाँभन्दा मैले त्यो वडामा काहीँ कोही नागरिकले अहिलेसम्म भनेको मैले थाहा।
भएको भए हुन्थ्यो होला भन्ने किसिमको जिज्ञासा यहाँहरूबाट आएन किन?
ढुङ्गा काठ अहिलेसम्मको चाहिँ अब त्यसको हरासपट्टि गरेर त्यसको मूल्याङ्कन गराएर त्यो मूल्याङ्कन विद्यालयको खातामा रकम जम्मा हुने गरी त्यो भवन भत्काएर नयाँ भवन बनाउन पर्ने हो। अब त्यहाँ उपभोक्ता समितिले बनाएको, विद्यालय व्यवस्थापन समितिले बनाएको होइन, त्यो समितिसँग तपाईँहरूले सम्बन्ध राख्नु पर्यो। नियमले के भन्छ त भन्दा पुरानो भवनको चाहिँ मूल्याङ्कन गर्ने पहिला र आजसम्मको हरासपट्टि गराएर काठ ढुङ्गाको चाहिँ मूल्य विद्यालयमा जम्मा हुने गरी अब व्यवस्थापन समितिले निर्णय गरेको खण्डमा त्यो भत्काउन पाइन्छ र नयाँ निर्माण गर्न पाइन्छ। अब त्यो प्रक्रिया भयो भएन, त्यसको बारेमा तपाईँहरूले त्यहाँ बुझ्दा हुन्छ होला है त।